सन्चै हुनुहुन्छ मोनालिसाजी?
एकदम। Thank you so much for having me.
Thank you, तपाईँ आइदिनु भयो तपाईँको आफ्नो थट्सहरू राख्नलाई। तपाईँ अब इन्टरनेसनल रिलेसन्समा काम गरिराख्नु भएको छ होइन, तपाईँको रिसर्चहरू पिएचडीहरू यही सेरोफेरोमा छ। यसो एउटा जनरल ओभरभ्यूको हिसाबले भन्दाखेरि चाहिँ नि, जस्तो इन्टरनेसनल रिलेसन्स अन्तर्राष्ट्रिय सम्बन्ध हामीले हिजो बुझ्ने होइन र अहिले बुझ्नेमा के अन्तर आएको छ? जस्तो हिजोतिरको अन्तर्राष्ट्रिय सम्बन्ध र अहिलेकोमा डाइनामिक्स, एकदम फन्डामेन्टल डाइनामिक्स केही चेन्ज भएको छ, तपाईँलाई के लाग्छ?
एउटा चाहिँ thank you for the question firstly. अनि एउटा चाहिँ सबसे महत्त्वपूर्ण फन्डामेन्टल चेन्ज भनेको जुनमा चाहिँ स्कलरली कन्सेन्सस पनि छ कि त्यो स्कलरली कन्सेन्सस हुनु चाहिँ एकदमै रेयर हो इन्टरनेसनल रिलेसन्समा, तर छ। त्यो भनेको चाहिँ के हो भने यो अमेरिकन डोमिनेन्स घट्दैछ, त्योसँग जोडिएको लिबरल वर्ल्ड अर्डर पनि डिक्लाइनमा छ र rise of other multiple non western पावर्सहरू छन् होइन। अब चाइना भनौँ, अब ब्रिक्स भनौँ, Brazil, Russia, India, China, South Africa, या मिकाट भनौँ, Mexico, Indonesia, South Korea, Australia, Turkey. So एकदमै रिजनलाइज्ड भएको छ कि। So dominance of the rise of the rest भनिन्छ र मल्टिलेटरल फोरम्सहरू चाहिँ जति सोचिएको थियो त्यो अनुसार प्रोग्रेस गर्न नसकेको र त्यो बाहेक आउटसाइड मेनी मेनी रिजनल ग्रुपिङ्सहरू आएको छ। र अर्को एउटा चेन्ज चाहिँ मिनिलेटरल फर्मेटमा गएको छ, from multilateral to minilateral, different regional groupings, कुनै कुनै चाहिँ एकदमै इस्यु बेस्ड, कुनै चाहिँ जस्ट उनीहरूको इकोनोमिक प्यारिटी हिसाबले, जस्तै ब्रिक्स भयो होइन, राइजिङ पावर्सहरूको त्यसो। I think त्यो चाहिँ फन्डामेन्टल सिफ्ट हो कि। अनि त्यो अमेरिकन डोमिनेन्स र लिबरल वर्ल्ड अर्डर जुन हामी भन्छौँ त्यसको डिक्लाइनसँगै चाहिँ अहिलेको यो लिबरली इन्स्टिट्युटेड यो युएन होस् या ग्लोबल गभर्नेन्स फर्मेटलाई नै च्यालेन्जेस आएको चाहिँ मा चाहिँ एउटा कन्सेन्सस चाहिँ छ।
ए, भनेको यसले के नयाँ वर्ल्ड अर्डर बनाउने अथवा अहिले भइरहेको एक्जिस्टिङमा कुनै खालको चेन्जहरू हुने खालको देखिन्छ?
एब्सोल्युटली, अलिअलि त्यो पेस रेडिकल चेन्ज नभए पनि ग्रेजुअल चेन्ज चाहिँ धेरै उसमा देखिएको छ। जस्तै वर्ल्ड ट्रेड अर्गनाइजेसनको इकोनोमिक गभर्नेन्समा होस् या पिस किपिङ या ह्युमन राइट्स रिजिम्समा होस्, त्यस्तोमा ग्रेजुअल चेन्ज चाहिँ भएको देखिन्छ।
जनरल भाषामा बुझ्दाखेरि चाहिँ जस्तो भनौँ न, अब हाम्रो यहाँ छिमेकी नेपालकै कुरा गर्ने हो भने भारत अथवा चीन होइन, जुन हिसाबले पहिलेभन्दा राइज गरिरहेछन् होइन, चाइनाको स्थिति धेरै आर्थिक हिसाबले अगाडि बढेको देखिन्छ। अरू पनि एक्टरहरू छ यतापट्टि, साउथ इस्ट एसियामा भयो, जापान भयो, गल्फतिर भयो होइन, अनि ब्राजिल, साउथ अफ्रिका अथवा त्यो टाइपको जुन राइज भइरहेछ यसले ल्याएको चेन्जेसहरू एउटा छ होइन। त्यही गरी अब कतिपय मल्टिल्याटरल अर्गनाइजेसनहरूमा पनि आइरहेको चेन्जेसहरू र खास गरी वर्ल्ड इकोनोमीमा जुन खालको चेन्ज आइरहेछ त्यसले पारिरहेको इम्प्याक्टको कुरा गर्नुभएको त होला नि होइन तपाईँले?
एब्सोल्युटली, अब त्यसमा चाहिँ अपर्च्युनिटिजहरू पनि छ, हामी जस्तो सानो मुलुकलाई कन्सट्रेन्ट्सहरू पनि छ होइन। सो त्यसमा चाहिँ अब यो पोस्ट नाइन्टिज 1990देखि जुन हामीले लिबरल वर्ल्ड अर्डर अमेरिकन डोमिनेन्ससँगै आएको वर्ल्ड अर्डर चाहिँ फन्डामेन्टली चेन्ज भएको छ। कुनै इस्यु एरियामा अझै बढी छ, कुनै इस्यु एरियामा अलिकति कम छ। सो त्यसमा चाहिँ कसरी हामीले नेभिगेट गर्ने भन्ने चाहिँ I think प्रेसर्सहरू धेरै नेपालसहित र नेपाल जस्ता धेरै अरू देशहरूलाई पनि छ जस्तो लाग्छ।
एक्ज्याक्टली, म यसलाई यो चिजहरूलाई नेपाललाई नै सेन्टरमा राखेर अहिले तपाईँसँग कुरा गर्छु होइन, यसको अलिक डिटेलमा एक्सप्लेन तपाईँले गरिदिनु होला। त्योभन्दा पहिले तपाईँको आफ्नो बारेमा बताइदिनुहोस् न, तपाईँको जर्नी, यो एकाडेमिक जर्नी कसरी सुरु भयो, कहाँबाट भयो होइन?
म अब युनिभर्सिटी अफ स्टर्लिङमा एसोसिएट प्रोफेसर या सिनियर लेक्चरर भनिन्छ ब्रिटेनमा हो। अनि म इन्टरनेसनल पोलिटिक्स पढाउँछु र मेरो एकाडेमिक जर्नी हेर्ने भने म सानैदेखि अब यस्तो विश्वमा के हुँदैछ वर्ल्ड अफेयर्समा इन्ट्रेस्ट भएको, पोलिटिकल अफेयर्सभन्दा वर्ल्ड अफेयर्समा इन्ट्रेस्ट भएको मान्छे हो। तर अब कन्सियसली इन्टरनेसनल रिलेसन्स पढ्छु र करियर बनाउँछु भने चाहिँ करियर ड्रिभन चोइस चाहिँ होइन भनौँ, इन्ट्रेस्ट ड्रिभन चोइस चाहिँ थियो। सो मैले अब +2 गरेँ, साइन्स पढेँ, राम्रो विद्यार्थी थिएँ र नेपालमा अब राम्रो विद्यार्थी हुने बित्तिकै मेडिकलको एक्जाम दिउँ भन्ने त आइहाल्छ। सो त्यस्तो पनि थियो। तर अब 17-18 वर्षमा चाहिँ मलाई के बन्छु भन्ने थाहा थिएन होला, तर के बन्दिनँ चाहिँ थाहा थियो। म डक्टर चाहिँ बन्दिनँ भनेर थियो।
ए, किन नि?
अब मेरो दिदी पनि डक्टर, उसले सधैँ पढेको देख्ने, अनि मलाई चाहिँ यस्तो अरू अरू किताबहरू पढ्न मन लाग्ने। सो I want to अब ब्रोडन my horizon भनौँ। सो त्यसपछि म दिल्ली युनिभर्सिटी गएँ, म पोलिटिक्स पढेँ।
अन्डर ग्रेजुएटमा विथ हिस्ट्री। अनि त्यसपछि जेएनयुमा मैले इन्टरनेसनल रिलेसन्स गरेँ, जवाहरलाल नेहरू युनिभर्सिटीमा मास्टर्स। अनि त्यस बिचमा चाहिँ मैले डिफ्रेन्ट सङ्घ संस्था, थिङ्क ट्याङ्क्सहरू नेपाल, ब्रिटेन र इन्डियामा काम गरेँ। र मैले 2016मा चाहिँ युनिभर्सिटी अफ एडिनब्राबाट चाहिँ इन्टरनेसनल रिलेसन्समा पिएचडी सुरु गरेँ र 2020मा चाहिँ सकेँ। सो I think रफली मेरो जर्नी चाहिँ त्यो हो।
अहिले चाहिँ तपाईँ टिचिङ, रिसर्च केमा बढी फोकस हुनुहुन्छ?
सो अहिले चाहिँ बोथ टिचिङ र रिसर्च अलिअलि गर्छु र मेरो रिसर्च हेर्ने हो भने चाहिँ रफली दुईवटा स्ट्रान्डमा छ। एउटा चाहिँ अब कम्पेरिटिभ पिस प्रोसेसेस जुन हामी भनिन्छ, अब द्वन्द्वबाट शान्तिमा जाने बाटोमा चाहिँ विभिन्न मुलुकहरूले कसरी सिक्वेन्स गरेका छन्, डिफ्रेन्ट इलेक्सन्स होला, कन्स्टिट्युसन राइटिङ प्रोसेस होला, कसरी सिक्वेन्स गरेका छन्, कस्तो न्यायिक र संवैधानिक अब प्रोभिजन्सहरू अडप्ट गरेका छन् र कस्तो चेन्ज देखिरहेको छौँ त हामीले 1990sमा भएको कम्बोडिया भनौँ न टाइपको पिस प्रोसेस भर्सेस अब अहिलेको 2010sको भनौँ न येमेन, सिरिया, बर्मा टाइपको पिस प्रोसेसमा त्यो ब्रडली त्यो ग्लोबल सिफ्ट एन्ड प्याटर्नहरू, ट्रेन्डहरू हेर्ने हो। र त्यो सँगै जोडिएको र अलि मेरो स्पेसिफिक फोकस चाहिँ अर्को चाहिँ हजुरले सुरु गरे जस्तै यो चेन्जिङ वर्ल्ड अर्डरमा चाहिँ अब एउटा के देखेको छ भने त्यो युएनको जुन सेन्ट्रालिटी थियो यो global peace and justice, peace and security एजेन्डामा, त्यो कम भएको अवस्थामा चाहिँ इन्डिया, चाइना जस्ता राइजिङ पावर्सहरूले चाहिँ विदिन the UN system तथा आउटसाइड the UN system त्यही द्वन्द्व भइरहेको देशहरूमा कसरी इङ्गेज गरेका छन्, त्यो इङ्गेजमेन्टले चाहिँ अनि त्यो मुलुकलाई कस्तो इम्प्याक्ट परेको छ र त्यसले चाहिँ लिबरल पिसलाई बिल्डिङ एजेन्डालाई चाहिँ कस्तो इम्प्याक्ट पारेको छ भने रफली त्यही हो दुईवटा स्ट्रान्ड अफ my research अहिलेको चाहिँ।
अहिलेको तपाईँको होइन करेन्ट
अनि इम्पेरिकली चाहिँ मैले लङ टर्म फिल्ड वर्क गरेको भने चाहिँ नेपाल, बर्मा, इन्डिया, चाइना र जापान।
पिएचडीको अलिकति त्यो तपाईँको थेसिस इलाबोरेट गरिदिनुहोस् न।
सो मेरो पिएचडी मैले भने जस्तै तिनवटा थ्री भेरी सिम्पल क्वेसन्स थियो। एउटा चाहिँ इन्डिया चाइनाले पिस प्रोसेसेस, नेपाल र बर्माको पिस प्रोसेसमा कसरी इङ्गेज गरे, त्यो इङ्गेजमेन्टले चाहिँ लिबरल पिस बिल्डिङलाई कस्तो असर पर्यो, liberal peace building agenda, the norms, practices दुवैलाई कस्तो असर पार्यो र यसले चाहिँ कन्फ्लिक्ट अफेक्टेड स्टेट्स जस्तै नेपाल, बर्माहरूमा चाहिँ कस्तो इन्स्टिट्युसनल इम्प्याक्ट छोड्यो भन्ने थियो। अनि अब त्यसलाई मेरो फाइन्डिङ्स भन्नुपर्दाखेरि चाहिँ कस्तो थियो भने इन्डिया र चाइनाको जतिसुकै डिफ्रेन्सेस पनि छन्, तर डिफ्रेन्सेस not with standing एउटा सिमिल्यारिटिजको प्याटर्न छ when looking at post conflict reconstruction के। अब कस्तो छ भने त्यो अब a few differences, salient ones चाहिँ म भन्न चाहन्छु। एउटा चाहिँ दुवै अब लिबरल पिस बिल्डिङ पश्चिमाको कम्युनिटी, पश्चिमा देशहरू, युएनहरूले चाहिँ उनीहरूको प्रोग्राम्सहरू, उसको प्रोजेक्ट्सहरू चाहिँ पिसलाई फोकस, लङ टर्म फोकस होइन, ट्रान्जिसनल जस्टिस हुनु पऱ्यो, समावेशीकरण हुनु पऱ्यो भन्ने। इन्डिया चाइनाको चाहिँ के देखिन्छ भने उनीहरूलाई स्थिरता मात्रै चाहिएको छ कि स्टेबिलिटी। सो अब त्यसलाई चाहिँ के गर्छन् भने दुवै इन्डिया चाइनाले चाहिँ शान्ति वार्ताहरूको लागि मान्छे जोड्ने, द्वन्द्व पार्टी, कन्फ्लिक्ट पार्टिजहरूलाई टेबलमा ल्याउने, तर त्यो टेबलमा के डिस्कस हुन्छ र कस्तो शान्ति सम्झौता त्यसले प्रड्युस गर्छ चाहिँ बाट डिस्कनेक्टेड होइन। एउटा त्यो देखिन्छ। एउटा चाहिँ डेभलपमेन्टल आइडिया अफ पिस के, पिस कसरी आउँछ भन्दाखेरि चाहिँ अब लिबरल पिस एजेन्डामा चाहिँ डेमोक्रेसीबाट आउँछ, समावेशीकरणबाट आउँछ भनेर देखिन्छ भने इन्डिया चाइनाले चाहिँ डेभलपमेन्ट गर्यो भने चाहिँ पिस आउँछ। So developmental way of thinking of peace, त्यस्तो त्यस्तो दुई चारवटा यस्तै भिन्नता पाइयो। र अर्को चाहिँ त्यसले लिबरल पिस एजेन्डालाई कस्तो इम्प्याक्ट पार्छ भन्दा चाहिँ नेपाल र बर्मामा दुइटैमा के देखिएको छ भने चाहिँ
हजुर,
दुवैजना लिबरल, अब पश्चिम supported, West supported liberal peace building प्रोजेक्ट्सहरू र इन्डिया चाइनाहरू दुवैले आफ्नो ठाउँमा आफ्नो आफ्नो, there is a almost coexistence के, दुवैले छुट्टै छुट्टै भिन्न भिन्न प्रकारले यो पिस प्रोसेसमा काम गरिरहेको देखिन्छ। पोलिटिकल एजेन्डा सेटिङ चाहिँ इन्डिया चाइनाले गर्ने र technical details of the peace process चाहिँ अरू
यो कहाँको केसको कुरा गर्दै हुनुहुन्छ?
दुवै नेपाल र म्यानमारको केसमा देखिन्छ।
नेपाल र म्यानमार, ओके।
जस्तै हाम्रो हेर्ने भने इन्डियाले 12 बुँदे सम्झौतालाई फेसिलिटेट गर्यो, दिल्लीमा भयो होइन।
ओके।
तर त्यसपछिको अब त्यो सम्झौताले अब क्याटलाइज गर्यो हाम्रो कम्प्रिहेन्सिभ बृहत शान्ति सम्झौता। बृहत शान्ति सम्झौतामा नेपालले धेरै अब समावेशीकरण गर्छु भन्यो, सेक्युलरिजम ल्याउँछु भन्यो संहिताको, तर त्यसको निटिग्रिटिजमा फेसिलिटेट त गरेन नि टेक्निकल असिस्टेन्स।
ओके।
त्यसमा चाहिँ वेस्टर्न पावर्सहरूको फेसिलिटेसन देखिन्छ कि टेक्निकल असिस्टेन्स भएर हो या डेभलपमेन्टल असिस्टेन्स हो, त्यस्तोमा चाहिँ पैसा हालेर होस् या टेक्निकल असिस्टेन्स चाहिँ पश्चिमा मुलुकहरूले गरेको देखिन्छ।
ए।
तर समग्रमा हेर्दा चाहिँ एउटा एकदमै एजेन्स्टिक स्पेस चाहिँ देखिन्छ कि नेपाल, बर्मा जस्तो सानो देशहरूले चाहिँ राम्ररी गर्यो भने चाहिँ यो बद्लिदो विश्व व्यवस्थामा चाहिँ आफ्नो आफ्नो इन्ट्रेस्ट, आफ्नो अटोनोमीलाई एकदमै प्रोटेक्ट गरेर आफ्नै फर्म अफ इन्स्टिट्युसन्स कार्भ गर्न सकिने जस्तो देखिन्छ।
नेपालको चाहिँ पिस प्रोसेसलाई नि, नेपालको शान्ति प्रक्रिया जुन भयो होइन, यसलाई चाहिँ कति सफल मान्न सकिन्छ या कतिपय कुराहरू यसको पुरा भएको छैन नि त अहिले पनि होइन, तपाईँलाई चाहिँ के लाग्छ, के देखिन्छ, यो मोडल कस्तो हो खासमा?
सो रिलेटिभली स्पिकिङ, अब समग्रमा हेर्दा है, हामीले राम्रो काम गरेर होइन कि अरूले हामी जति पनि काम नगरेको हुनाले चाहिँ रिलेटिभली स्पिकिङ नेपाललाई सक्सेसै मानिन्छ, रिलेटिभ सक्सेस मानिन्छ होइन।
ओके।
अब दुई तिनवटा एकदमै इम्पोर्टेन्ट सक्सेस स्टोरिज छन् कि, अनि त्यसमा म अरूहरू इक्जाम्पल पनि दिउँला। एउटा हाम्रो चाहिँ one of the key takeaways हाम्रो प्रोसेसबाट चाहिँ कस्तो हो भने the ability to balance के different international actors, China, UN, इन्डियालाई साथ साथमा लगेर एउटा ब्यालेन्सिङ एक्ट गरेको र सबैलाई एउटा बृहत शान्ति सम्झौताको दायरामा लिएर आएर मुभ अन भएको देखिन्छ। अब त्यसको कतिवटा कुरा हामीले गरेका छैनौँ, जस्तै सङ्क्रमणकालीन न्याय एउटा एकदमै इमर्जिङ इस्यु हो जुन रिजल्भ भएको छैन।
या।
तर अब हाम्रो कम्पेरिजनमा हेर्ने हो भने अब सिरिया हेरौँ होइन, सिरियामा चाहिँ अब अहिले त अब बसर अल असादको शासन सिद्धियो र अब विद्रोही समूहहरूले लिए शासन होइन।
ओके।
तर 2014 र 2024को बिचमा हेर्नुहुन्छ भने चाहिँ त्यहाँ दुईवटा प्यारलल प्रोसेस थियो कि भारत डायलग प्रोसेस, एउटा युएनले लिड गरेको जिनेभा प्रोसेस र एउटा टर्की, इरान र रसियाले लिड गरेको आस्ताना प्रोसेस थियो होइन।
हजुर।
सो दुईवटा भिन्न प्रोसेस थियो अनि त्यो चाहिँ राष्ट्रिय तहमा भयो। त्योभन्दा तल अब सब नेसनल लेभलमा हेर्ने हो भने त धेरै अरूहरू वार्ता, लोकलाइज्ड पिस अग्रिमेन्ट्स जसलाई भनिन्छ, धेरै त्यस्ता वार्ताहरू चलिरहेका थिए कि। अनि त्यो एउटा हाम्रो सक्सेस मान्न सकिन्छ, the ability to balance होइन, domestic demands plus different type of international actors.
ए।
अर्को चाहिँ मलाई लाग्छ हाम्रो रिलेटिभ सक्सेस चाहिँ हाम्रो जुन बृहत शान्ति सम्झौताको नेचर छ नि, the nature of our comprehensive peace agreement पनि एकदमै प्रमिसिङ हो कि, अहेड अफ इट्स टाइम भन्छु कि।
ए।
अब एउटै शान्ति अग्रिमेन्टले चाहिँ त्यसमा मल्टिपल ट्रान्जिसन्स ल्यायो होइन। अब हिन्दू स्टेटबाट सेक्युलर स्टेट भयौँ, रिपब्लिकन मोनार्कीबाट रिपब्लिकन स्टेटमा गयौँ, एकदमै एक्सक्लुजिभ स्टेटबाट इन्क्लुजिभ हुन ट्राई गऱ्यौँ, अटेम्प्ट गऱ्यौँ, इन्स्टिट्युसनल फ्रेमवर्क कार्भ गऱ्यौँ र एकदमै काठमाडौँ केन्द्रित सेन्ट्रलाइज स्टेटबाट फेडरल भयौँ होइन। अब सो त्यो चाहिँ धेरै कम पिस प्रोसेसमा त्यत्रो मल्टिपल, अनि यसले चाहिँ के गर्छ भने द्वन्द्वका डिफ्रेन्ट ड्राइभर्सहरूलाई एकैचोटि चाहिँ रिजल्भ गर्न खोज्छ होइन। सो कम्प्रिहेन्सिभ पिस अकर्ड चाहिँ बाहिर पनि अब for the lack of a better term gold स्ट्यान्डर्डै हो कि, तर हाम्रो जस्तो अझै बृहत जुन छ, बृहत र विस्तृत चाहिँ धेरै कम छ।
ए ए।
अब अर्को एउटा चाहिँ कोलम्बिया होला, जुनको 300 पेजको पिस अग्रिमेन्ट फार्क विद्रोहीसँग जुन सरकारले 2016मा गर्यो, त्यो बाहेक अब हाम्रो जस्तो र कोलम्बियाको जस्तो पाउन आजकल एकदमै गाह्रो छ कि।
ए। ए।
फर इन्स्टेन्स 2023मा कन्फ्लिक्ट डेथहरू इन्क्रिज भएको देख्छ ग्लोबली, तर एउटा पनि बृहत शान्ति सम्झौता भएन होइन। सो त्यो कन्टेक्स्टमा हेर्दा चाहिँ
ए, त्यो एङ्गलबाट हेर्दाखेरि कोलम्बिया र यहाँ मात्रै हो है त्यो खालको कम्प्रिहेन्सिभ।
कोलम्बिया यहाँ र अरूहरू पनि होला नि, तर एकदमै मल्टिपल ट्रान्जिसन अटेम्प्ट गर्ने चाहिँ होइन, त्यो सबै कन्फ्लिक्ट ड्राइभर्सहरूलाई एकैचोटि लाने चाहिँ हाम्रो चाहिँ त्यो सक्सेसै भन्न मिल्छ कि। अब होइन, अहिलेको स्टेटमा जहाँ कम्प्रिहेन्सिभ पिस अग्रिमेन्टै आएका छैनन् भने त अब हाम्रो कम्प्रिहेन्सिभ पिस अग्रिमेन्ट आउनु र त्यसलाई इन्स्टिट्युसनलाइज गर्ने एउटा सहमति भएको पनि इम्पोर्टेन्ट हो कि।
फेरि हजुर प्लिज।
अब नेपालभित्र बसेर चाहिँ
यसको बरु महत्त्व कम देखिएला होइन, तर कम्पेरेटिभ हिसाबले होइन इन्टरनेसनल्ली सबै अरू देशको नि हेर्ने हो भने चाहिँ निकै महत्त्वपूर्ण काम नै भएको हो।
बाहिरबाट हो।
फेरि नेपालमा एउटा त यसो हामीले हेर्दाखेरि पनि के देखिन्छ भने धेरै देशमा एउटा आर्म्ड रिभोल्टहरू त्यस्तो आर्म्ड स्ट्रगल सकिएपछि पिस प्रोसेस नै भएपछि फेरि कुनै एउटा सानो एउटा छुट्टिएको ग्रुपले होइन त्यो फ्याक्सनले चाहिँ फेरि हतियार उठाउने त्यस्तो पनि घटनाहरू सुनिन्छ नि त। हाम्रोमा त्यो खालको पनि भएन नि खासमा, होइन?
हो, एब्सोल्युटली,
त्यो पनि त एउटा हाम्रो सक्सेस स्टोरी नै होला त्यो त, होइन?
एब्सोल्युटली। अनि अब सरकारले कम्प्रिहेन्सिभ पिस अकर्ड पछि त नेपाली स्टेटले चाहिँ I think हाम्रो डेटा सेटमा चाहिँ 52वटा agreement, peace related agreement sign गरेको देखिन्छ डिफ्रेन्ट फ्याक्सन्सहरू होइन, चाहे त्यो नेफिनसँग होस् या मधेसी पार्टिजहरूसँग हो। धेरै हाम्रो बृहत शान्ति सम्झौतापछि पनि अग्रिमेन्टहरू आए, तर सबैले चाहिँ बृहत शान्ति सम्झौताको ग्यापहरूलाई चाहिँ पोइन्ट आउट गरेर त्यहीलाई नै अगाडि बढाए, होइन?
हो हो। ए
सो त्यो चाहिँ एकदमै ऊ हो, त्यो चाहिँ एकदमै स्ट्रेन्थ मान्नुपर्छ। तर हाम्रो शान्ति सम्झौताले अर्को सिकाउने भनेको कुरा के पनि हो भने फर्मल इन्स्टिट्युसन्स, न्यायिक संवैधानिक प्रावधान मात्रै are important but not sufficient, होइन? के भएको छ भने अब पछि आएका इन्फर्मल, अब जस्तै हामीले संविधान सभामा माननीय चुनेर एकदमै एक्सपेन्सिभ प्रोसेस हो नि त्यो त, राज्यको ढुकुटीलाई एकदमै भार पर्ने प्रोसेसले संविधान सभामा पठायौँ, तर की डिसिजन्स चाहिँ दुई चार पार्टीका नेताहरूले बनाए, होइन?
हो
सो के देखिन्छ भने यो फर्मल इन्स्टिट्युसन्सलाई चाहिँ इन्फर्मल पोलिटिकल अग्रिमेन्टले चाहिँ सुपरसिड गरेको, होइन? त्यो नेपाल मात्रै होइन, तर त्यो पनि एउटा लर्न गर्नुपर्ने चाहिँ, हाम्रोबाट लर्न गर्नुपर्ने चाहिँ।
ए भनेको त्यसले राम्रो गर्यो भन्नुभएको?
त्यसले चाहिँ होइन, फर्मल अग्रिमेन्ट जुन हामीले प्रोभिजन्सहरू कुरा हुन्छ नि, पिस अग्रिमेन्ट हुने बेलामा चाहिँ के के अग्रिमेन्ट अरूले राखे, हामीले त्योभन्दा राम्रो राख्नु पऱ्यो भन्नुहुन्छ। जस्तै अब बर्मामा अहिले नेपाल मोडलमा के थियो, साउथ अफ्रिकन मोडलमा के थियो भन्ने गर्नुहुन्छ। तर के पनि बुझ्न जरुरी छ भने त्यो प्रावधान मात्रै चाहिँ सफिसियन्ट हुँदैन, किनभने प्रावधान कि इम्प्लिमेन्ट हुँदैन कि त्यसलाई पछि उल्टाइन सकिन्छ, नेपालमा जसरी भयो, होइन? सो त्यो पनि लर्न गर्न अलि नेगेटिभ लेसन होला, तर त्यो इम्पोर्टेन्ट चाहिँ हो।
ए तर हाम्रोमा चाहिँ त्यही हो, अब भिक्टिमहरूले अलिकति जुन जस्टिस पाउने कुरामा खास गरी यो ट्रान्जिसनल जस्टिसको पार्टमा चाहिँ अझै पनि पुरा हुन सकेको छैन नि त, होइन?
हो, एब्सोल्युटली हो, अपुरो कुरा छ।
त्यो चाहिँ एउटा अपुरो कुरा छ, होइन त?
र त ट्रान्जिसनल जस्टिसको सक्सेस रेटै ग्लोबली पनि एकदमै कम छ। तर नेपालको चाहिँ त्यही हो कि हामीले इन्स्टिट्युसनल फ्रेमवर्कमा चाहिँ कमिट गऱ्यौँ, तर प्र्याक्टिकली चाहिँ डेलिभर गरेनौँ कि।
ए
त्यही भएर हाम्रो इन्फर्मल अग्रिमेन्ट र हाम्रो फर्मल स्ट्रक्चरमा चाहिँ अलग छ कि, it's divorced भनौँ न।
अनि हाम्रो पिस प्रोसेसलाई, नेपालको पिस प्रोसेसलाई मोडल मानिने पनि चलन छ अहिले बाहिरतिर, जस्तो अघि बर्माको पनि तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो।
अब नेपालको सङ्घीयताको लागि चाहिँ मोडल मानिने चलन छ। अब मेरो पर्सनल एक्सपिरियन्समा मेरो मूलत काम मैले भने जस्तै बर्मामा हो।
ओके।
त्यसमा म धेरै राजनीतिक दलहरू होस् या एथनिक मुभमेन्ट्सहरूको लिडर्सहरूसँग काम गर्छु, अनि उहाँहरूले ग्लोबल एभिडेन्स माग्नुहुन्छ। सो अब अरू ग्लोबल एभिडेन्स एल साल्भादोर होस्, साउथ अफ्रिका होस्, त्यस्तो, अनि अब सुडानको होला, त्यस्तो कुरा गर्दाखेरि चाहिँ नेपाली भनेर थाहा पाएपछि चाहिँ नेपालको मोडल चाहिँ यहाँ अझै बुझ्नु मन लाग्यो भन्नुहुन्छ कि।
ए सोध्नुहुन्छ?
अब म जोक गरेर घरि भन्छु, नेपालकै सोध्नु थियो भने म यति धेरै प्रिपेयर गरेर आउँदिनँ थिएँ भन्छु, तर सोध्नुहुन्छ। So Nepal is a model भनौँ न, होइन, इन सम सेन्स। तर यस्तो छ कि अब जस्तै संवैधानिक भाषामा कन्स्टिट्युसनल बरोइङ भन्छ नि, लर्निङ एन्ड बरोइङ, अरूहरूको संविधानमा कस्तो गरेको छ, पिस प्रोसेसमा पनि त्यस्तो हुन्छ, होइन? सो सक्सेसले मात्रै सिक्ने होइन नि त, फेलियर्सले पनि सिक्ने हो। सो इन्भेरिएबली सबै शान्ति सम्झौता चाहिँ मोडल बन्न जान्छ, तर नेपालको चाहिँ अब सङ्घीयताको लागि लिएर हामीले जस्तै क्विकली इम्प्लिमेन्ट गर्न सक्यौँ, अथवा अब सिक्युरिटी सेक्टर रिफर्म, अब यहाँ चाहिँ management of arms and armies भनिन्थ्यो त्यो सम्झौतालाई, त्यस्तो कुरामा चाहिँ सक्सेस नै मानिन्छ भन्नु पऱ्यो।
ए उनीहरूले बढी इन्ट्रेस्ट देखाएको चाहिँ नेपालको इस्युमा के हो? जस्तो बर्माकोहरूले सोद्धाखेरि के इस्युमा, नेपालको पिस प्रोसेसको कुन आस्पेक्टमा उनीहरूको बढी इन्ट्रेस्ट छ अथवा बुझ्न खोज्छन्?
एउटा चाहिँ त्यही मैले भने जस्तै एउटा चाहिँ सिक्युरिटी सेक्टर रिफर्म र डिमोबिलाइजेसन कसरी भयो र integration of former rebels into the army चाहिँ कसरी भयो, होइन, एउटा त्यो भयो।
ए ओके। ए
अनि एउटा सङ्घीयताको चाहिँ एकदमै सेन्ट्रलाइज स्टेटबाट सडनली कसरी इम्प्लिमेन्ट भयो, इम्प्लिमेन्टेसनमा च्यालेन्जेस कस्तो आयो, अब हाम्रो च्यालेन्ज हेरेर उनीहरूले पनि त सिक्नु मिल्यो नि, होइन? सो त्यो दुईवटा इस्युमा चाहिँ क्वेसन्सहरू आइरहेको देख्छु।
ए ए जस खुसी लाग्यो, नेपालको पनि एउटा मोडल हुँदो रहेछ, होइन त? मोडल रहेछ।
हो।
ठिक छ।
एब्सोल्युटली।
अनि के छ बर्माको चाहिँ हाम्रो कम्पेरिजनमा, नेपालको कम्पेरिजनमा त्यहाँको कन्फ्लिक्ट, त्यहाँको पिस प्रोसेसहरू होइन, अब त्यहाँ त धेरै डाइमेन्सनको कन्फ्लिक्टहरू छ नि होइन, एथनिक कन्फ्लिक्ट छ, पोलिटिकल छ, अनि फेरि अरू जियो पोलिटिकल एक्टरहरू पनि धेरै छ। के देखिन्छ फरक कस्तो छ नेपाल र नेपालको तुलनामा?
अब सिमिल्यारिटी भन्यो भने सिमिलर रिजनल कन्टेक्स्ट, हामी जस्तै इन्डिया र चाइना बिच उहाँहरूले हामीले ब्यालेन्सिङ भने जस्तै इन्डिया चाइना अझ वेस्ट पनि ब्यालेन्स गर्ने, जापान भयो जसको इन्भेस्टमेन्ट धेरै छ बर्मामा होइन, धेरै थियो भनौँ अब अहिले त्यस्तो।
ए
सो त्यो सिमिल्यारिटी होला, तर अरू किसिमले चाहिँ अलिक भिन्न नै पाउँछु। सो यहाँ चाहिँ अब हाम्रो विद्रोही समूह प्राइमेरीली शान्ति सम्झौता सुरु हुँदाखेरि चाहिँ माओवादी हो होइन। बर्मामा चाहिँ धेरै धेरै विद्रोही समूह होइन, धेरै विद्रोही समूह जुनले चाहिँ अब पोस्ट इन्डिपेन्डेन्सदेखि different parts of the territory of the country control गरेको होइन।
भने 60-70 वर्षदेखि नै भनौँ होइन?
60-70 वर्षदेखि नै सेन्ट्रल स्टेटको बोर्डर ल्यान्ड्समा स्पेसली रिचै नभएको हुनाले होइन, अब 70 वर्षमा उनीहरू विभिन्न विद्रोही समूहहरूले आफ्नै इन्स्टिट्युसन्स क्रिएट गरेका छन्, त्यो गभर्नेन्स होस्, एजुकेसन, हेल्थ केयर सबैमा आफ्नै। अब सो त्यो अब त्यही भएर अलिकति डिफ्रेन्ट चाहिँ देखिन्छ हामीभन्दा। र त अर्को एउटा सिमिल्यारिटी भनेको चाहिँ, तर छोटो समयलाई चाहिँ नेपालसँग सिमिल्यारिटी कस्तो थियो भने बर्मामा पनि एउटा ट्राइपार्टाइट पोलिटिकल सेटलमेन्ट छ कि, जस्तो त्यो भनेको के भन्यो, अब एउटा बिचमा चाहिँ अब मिलिट्री होइन, छेउ अर्को अब ट्राइङ्गल जस्तो हेर्नु भने चाहिँ बिचमा चाहिँ अब मिलिट्री भयो, एउटा साइडमा चाहिँ डेमोक्रेटिक अपोजिसन जसको डिमान्ड चाहिँ डेमोक्रेसी हो होइन, अर्को साइडमा चाहिँ धेरै एथनिक आर्म्ड अर्गनाइजेसन्स जसको डिमान्ड चाहिँ समावेशीकरण होइन, role in the state inclusive होस्।
ए ओके।
अब हाम्रो पनि 2004-5मा त्यस्तै थियो, 1देखि 5 भनौँ न, राजा backed by the army, democratic सात दलको समूह र माओवादी होइन। तर हामीले चाहिँ के गर्यौँ भने सात दल र माओवादी मिलेर अथोरिटेरियन फोर्सलाई उल्टायौँ र हाम्रो डेमोक्रेसी र शान्ति सम्झौता एउटै प्यारलल ट्र्याकमा गयो। बर्मामा चाहिँ दुवै हुन सकेको छैन कि। So similarity in that political सेटलमेन्टको nature र रिजनल कन्टेक्स्टमा चाहिँ सिमिल्यारिटी छ। तर इन टर्म्स अफ विद्रोही ग्रुपहरू धेरै 70 वर्षदेखि उनीहरूले आफ्नै form of governance, de facto governance चलाएको हुनाले चाहिँ अलिक भिन्न देखिन्छ।
ए अनि इन्डिया चाइनाको इन्भल्भमेन्टको अघि कुरा गर्दै हुन्थ्यो नि, कस्तो खालको इन्भल्भमेन्ट छ त्यहाँ?
सो इन्डियाको कम, चाइनाको बढी। सो मैले नेपाल र बर्मामा कम्पेयर गरेँ भने चाहिँ जस्तै हाम्रोमा इन्डिया अलि डोमिनेन्ट थियो, उता चाइना डोमिनेन्ट होइन। तर सिमिलर प्याटर्न्स अफ इङ्गेजमेन्ट पनि देखिन्छ। जस्तै भन्नुपर्दा अब अहिले मैले अघि नेपालको सक्सेस स्टोरीमा भने जस्तै बर्मामा चाहिँ विद्रोही समूह पनि धेरै र मल्टिपल पिस प्रोसेसको ट्र्याक्सहरू पनि बढी छ कि। जस्तै जापानीहरू, जापानिज गभर्मेन्टले चाहिँ 2020मा एउटा रकाइन भन्ने स्टेटमा चाहिँ आराकन आर्मी भन्ने एउटा विद्रोही समूह र मिलिट्रीसँग एउटा शान्ति वार्ता सुरु गर्यो होइन। अब अर्को नर्दन बोर्डर्स भनौँ, उत्तरी बोर्डर ल्यान्ड्समा चाहिँ चाइनाले विभिन्न विद्रोही समूहहरूलाई लिएर आउने, शान्ति वार्ता गर्ने, तर एकदमै पेरोकियल हिसाबमा, सङ्कीर्ण हिसाबमा, किनभने म एक महिना अगाडि मात्रै त्यो शान्ति सम्झौताहरू पढ्दै थिएँ, ट्रान्सलेट गरेर, त्यसमा चाहिँ के भन्ने गरेको छ भने "No Chinese interest shall be harmed" भनेर कि।
ए
सो उनीहरूको लागि चाहिँ चाइनिज इन्ट्रेस्ट हार्म नभएर अलिकति स्टेबिलिटी भएसम्म चाहिँ the rest is not our business भने जस्तो शान्ति सम्झौता कि एकदम सङ्कीर्ण टाइपको त्यस्तो ऊ होइन।
ए ओके।
अनि अब आसियानको Association of South East Asian नेसन्सको आफ्नै प्रोसेस ट्र्याक छ। सो चाइना एकदमै इम्पोर्टेन्ट प्लेयर हो। अब 2011देखि 2020सम्म चाहिँ शान्ति प्रक्रिया चलिरहेको थियो बर्मामा। 2021को कुले चाहिँ त्यो प्रक्रियालाई अबोर्ट गरिदियो होइन। तर त्यो शान्ति प्रक्रिया चल्दाखेरि चाहिँ अब सबै पार्टिजहरूसँग कुरा गर्दा चाहिँ China is the only actor to be able to bring all parties to the table भनेर एक्सेप्टेन्स चाहिँ थियो होइन।
ए ओके।
अब सबैलाई अब चाइनाको रोल, अब एन्टी चाइना सेन्टिमेन्ट एकदमै बढेको हाई छ अन the ground, तर एक्सेप्टेन्स चाहिँ के थियो भने चाइनिज रोल मिनिमली चाहिँ हुनुपर्छ because without them we can't भन्ने चाहिँ थियो।
ए तपाईँले अहिले बर्मामा गरिराख्नु भएको ठ्याक्कै रिसर्च चाहिँ कस्तो खालको छ, कस्तो खालको मान्छेहरूसँग त्यहाँ तपाईँको कन्ट्याक्ट्सहरू हुन्छ, रेबेल ग्रुपहरू अथवा गभर्मेन्ट साइडकोहरू होइन, अलिकति जेनरल ओभरभ्यू पनि बताइदिनु न, आङ सान सुकीकै स्थिति के छ?
अब जेनरल ओभरभ्यू हेर्दाखेरि चाहिँ अब बर्मामा चाहिँ 2011देखि चाहिँ अब ट्विन ट्रान्जिसन्स अटेम्प्ट गरेको, द्वन्द्वबाट शान्तिमा जाने र अथोरिटेरियनिजमबाट सम डिग्री अफ डेमोक्रेसी, प्रजातन्त्र, लोकतन्त्र ल्याउने, होइन, एउटा ट्रान्जिसन अटेम्प्ट गरिएको थियो। त्यही अनुसार चाहिँ 2015मा इलेक्सन भएको थियो र त्यसमा आङ सान सुकीको पार्टी नेसनल लिग अफ डेमोक्रेसीले जितेको।
हजुर।
र त्यो सबै त्यो प्रोसेस चल्दा चल्दै पनि 2021को कुले चाहिँ त्यो डेकेड, त्यो एक दशकको जुन जर्नीलाई चाहिँ रिभर्स गरिदिएको अहिले ऊ छ, होइन। सो अहिले चाहिँ 2021देखि चाहिँ आङ सान सुकी अब हाउस अरेस्टमा, होइन। तर के पनि छ भने अपोजिसनले चाहिँ पहिला जितेका, 2020को इलेक्सन जितेका एमपिजहरूले चाहिँ एउटा उनीहरूले सुरु गरेका, तर पछि अरूहरूलाई पनि अनबोर्ड लिएर आएर चाहिँ नेसनल युनिटी गभर्मेन्ट भनेर एउटा फर्म गर्नुभएको छ। त्यो चाहिँ अब for the lack of better word, त्यो गभर्मेन्ट इन एक्जाइल जस्तो, बाहिर बाहिर भए पनि अब कुनै मेम्बर्सहरू भित्रै हुनुहुन्छ, कुनै बाहिर हुनुहुन्छ, त्यो स्थिति छ, होइन। So there are two competing governments के बर्मामा। एउटा मिलिट्रीले पनि आफूलाई स्टेट एडमिनिस्ट्रेटिभ काउन्सिल भनेर सुरु गरेको छ र त्यसलाई गभर्मेन्ट मान्छ र अरूहरूले चाहिँ नेसनल युनिटी गभर्मेन्टले चाहिँ होइन, we are the legitimate representatives of people भनेर अहिले चाहिँ बर्मामा चाहिँ गभर्मेन्ट रिप्रेजेन्टेसनको फन्डामेन्टल क्वेसन पनि छ। त्यो सँगै अब द्वन्द्व व्यवस्थापन कसरी गर्ने, होइन। अब अपोजिसन अहिले यो के भएको छ भने यो कुपछि चाहिँ 2021 पछि चाहिँ यो सबै थरीका मिलिट्रीको अपोजिसनलाई चाहिँ एउटा कोहेरेन्स चाहिँ आएको छ कि।
ए।
सो एकजुटै डिफ्रेन्सेसहरू धेरै छ उनीहरू बिच, तर एउटा चाहिँ ल अब मिलिट्रीलाई चाहिँ हटाउनु पर्नेमा चाहिँ एउटा सिमिलर गोल चाहिँ देखिन्छ कि। अब त्यसमा चाहिँ अब धेरै डायलगहरू भइरहेको हुन्छ। अब हामीले चाहिँ अब मेरो रिसर्चमा चाहिँ मैले डिफ्रेन्ट डायलगहरू म्याप गर्छु, होइन।
ए।
कस्तो सम्झौता भइरहेछ, कसले कसलाई भेटिरहेछ, आजियानको वार्ता मुभ भएको छ कि छैन, अनि कस्तो विद्रोही समूहले चाहिँ कुन डायलग प्रोसेसमा चाहिँ फिट भइरहेछ, कस्तो कस्तो खालके प्रावधान, स्पेसली सङ्घीयता रिलेटेड प्रावधानहरू डिस्कस भइरहेको छ, त्यस्तो कुरा पनि म्याप गरिरहेको छु। र एक्सटर्नल एक्टर्सहरू चाइना, जापान, आसियानहरूको रोल्स अनि थाइल्यान्ड को रोल, इन्डियाको रोल अहिले रिसेन्टली नोभेम्बर देखि यही नोभेम्बरदेखि चाहिँ अलिक बढ्दो जस्तो देखिएको छ।
ए।
त्यो सबै चाहिँ म्यापिङ र अनि ग्लोबल एभिडेन्स घरिघरि माग्नुहुन्छ, हामी जस्तो मुलुकले चाहिँ कसरी नेभिगेट गरेको छ भनेर त्यस्तो प्रोभाइड गर्ने पनि गरेका छौँ।
तपाईँले त्यसमा अझ बर्मा र चाइनाको रिलेसनलाई पनि क्लोजली हेर्नु भएको छ है? जस्तो के छ, उनीहरूको एकदमै छाया जस्तै छ होइन त बर्मा चाहिँ, त्यो हिसाबले धेरै हिसाबले कन्ट्रोल जस्तो छ होइन, अथवा इन्फ्लुएन्स भनौँ न।
एब्सोल्युटली हो। अब पोलिटिकल हो, एब्सोल्युटली। अनि हिस्टोरिकली इभल्भ भएको छ र अब चाइनाको पोलिटिकल इकोनोमिक डोमिनेन्स भएको हुनाले बर्मा हामी भन्दा कसरी भिन्न भयो सिमिलर रिजनल उसमा भन्दा चाहिँ 1989को अब लोकतान्त्रिक आन्दोलनलाई चाहिँ दबाएको उसपछि चाहिँ धेरै स्याङ्सन्सहरू आयो बर्मामा। सो हामी जस्तो डाइभर्सिफाई गर्ने चाहिँ पाएन कि बर्माले। हामीले चाहिँ अब इन्डिया चाइनालाई कसरी ब्यालेन्स गर्ने भन्दा चाहिँ डाइभर्सिफाई गर्नु पऱ्यो भनेर स्पेसली महेन्द्रको पिरियडमा चाहिँ अरू विभिन्न मुलुकसँग गएर एड माग्यौँ, ट्रेड प्रपोजल्स लग्यौँ, त्यस्तो होला। बर्माले चाहिँ त्यो पाएन किनभने स्याङ्सन्स थियो, होइन। तर त्यो लिमिटेसनमा पनि उनीहरूले चाहिँ अब त्यही भएर चाइना एकदमै डोमिनेन्ट हुन गयो कि इकोनोमिकली चाइनिज इन्भेस्टमेन्ट मात्रै आउने, अब युएनमा चाइनिज भिटोहरू नभइकन बर्मा सिक्युरिटी काउन्सिलको एजेन्डामै फसिराख्ने, त्यस्तो भएको हुनाले चाहिँ एकदमै ओभर डिपेन्डेन्स भयो।
ए।
र के पनि भनी गरिन्छ भने त्यो ओभर डिपेन्डेन्सले चाहिँ मिलिट्रीहरूलाई यति अत्याएको थियो कि 2011मा पिस प्रोसेस नगरिकन त वेस्टर्न लेजिटिमेसी पाइँदैन, स्याङ्सन्स पनि बन्द हुँदैन, त्यही भएर शान्ति प्रक्रियाको बाटो चाहिँ लाग्नै पर्छ र मिनिमल फर्म्स अफ डेमोक्रेसी चाहिँ ल्याउनु पर्छ।
ए। ए।
जस्तै मिडिया आयो, होइन, फ्री मिडिया फर्स्ट टाइम आयो, त्यो चाहिँ भनिने गरिन्छ कि। सो एउटा चाहिँ पोलिटिकल इकोनोमी डोमिनेन्स चाहिँ बढी छ।
ए।
अनि उनीहरूले चाहिँ हामीभन्दा चाहिँ एकदमै यो बेल्ट एन्ड रोड प्रोजेक्ट इनिसिएटिभलाई चाहिँ एकदमै क्रिटिकली हेर्ने गरेको जस्तो लाग्छ कि हामी चाहिँ अलिक अनक्रिटिकल इम्ब्रेस छ।
ए। ए।
उनीहरूले चाहिँ त्यो एन्टी चाइना सेन्टिमेन्ट र चाइनिज अब डिपेन्डेन्सी यति बढेको लास्ट 3-4 दशकमा धेरै बढेको हुनाले चाहिँ उनीहरूले चाहिँ एकदमै क्रिटिकली यो चाइनिज इन्भेस्टमेन्ट्स, चाइनिज रिलेसन्सहरूलाई एकदमै क्रिटिकली हेर्ने गरेका छन् जस्तो।
ए। भनेपछि त हाम्रोमा हामी नेपाल चाहिँ जस्तो इन्डियासँग जुन रूपमा जुन स्केलमा डिपेन्डेन्ट छौँ नि, त्योभन्दा धेरै नै गुणा बढी चाइनासँग बर्मा छ होइन त, त्यो देखिन्छ। अर्को चाहिँ यो डेमोक्रेटिक प्र्याक्टिसको हिसाबले अथवा डेमोक्रेसी र पिस प्रोसेस दुइटैमा हामीले त यो लगभग 20 वर्ष नै पुग्न लागिसक्यो होइन, 18-20 वर्ष।
एक ढङ्गले हामी सक्सेसफुल्ली नै विभिन्न टर्मोइल त भयो यो बिचमा, तर हामीले पिस प्रोसेस पनि एक लेभलमा हामीले एचिभ गऱ्यौँ होइन, त्यसको गोलहरू। अनि डेमोक्रेटिक जुन सिस्टम हो त्यो पनि प्रिजर्भ त भइरहेछ नि त, त्यो अगाडि बढ्दैछ होइन, इभल्भ हुँदैछ। त्यसमा त हामी बर्माको तुलना गर्ने हो भने त हामी अगाडि नै रहेछौँ यो कुरामा होइन त।
एकदमै।
र यो एङ्गलबाट हेर्दा यसलाई ब्याकग्राउन्डमा राखेर हेर्दाखेरि खास गरी तपाईँले जुन भन्नुभयो नि एउटा यो रिजनल एक्टरहरूसँग अथवा इन्डिया र चाइनाकै पार्टिकुलरली कुरा गर्दाखेरि उनीहरूसँग ब्यालेन्स गर्ने कुरामा नेपालले चाहिँ एक लेभलमा मिलाउन सकेको जस्तो तपाईँलाई लाग्छ अहिले पनि? जस्तो बर्माकै तुलना गर्दाखेरि के देख्नुहुन्छ, अथवा डाइभर्सिफाई गर्ने कुरामा पनि होइन, बियोन्ड इन्डिया चाइना?
हो, डाइभर्सिफिकेसन र त्यो हेजिङ, त्यो कुनैमा पनि ओभर डिपेन्डेन्ट नहुन चाहिँ अर्कोलाई बोलाउने त्यस्तो चाहिँ गरेको देखिन्छ। तर मलाई कहाँ लिमिटेसन जस्तो लाग्छ भने चाहिँ त्यो चाहिँ एकदम एडहक के, अनि क्राइसिस रिडन, ल ल न अब ब्लकेड भयो, अब चाहिँ चाइनासँग उ गर्नु पर्यो भनेर एकदमै नीतिगत हिसाबले चाहिँ एकदमै फ्युचरिस्टिक हिसाबले हाम्रो रिजनको कन्टेक्स्ट यस्तो छ होइन, हामीलाई डिपेन्डेन्सी, हाम्रो dependency specially transit issues related यो यो छ, त्यही भएर हामीले यो यो गर्नुपर्छ भने चाहिँ जस्तो लाग्दैन कि एकदमै पर्सनलाइज, ल महेन्द्र आउँदा एउटा, बिपी आउँदा एउटा, अर्को एकदमै पर्सनलाइज र क्राइसिस रिडन, त्यही भएर एकदमै एडहक जस्तो लाग्छ।
ए
तर सक्सेसफुली पार्टली चाहिँ गरेको जस्तो पनि लाग्छ। तर ब्यालेन्सिङमा चाहिँ हाम्रो प्रब्लम मैले कहाँ देख्छु भने चाहिँ एब्सेन्स अफ कन्फिडेन्स कि हाम्रो रेड लाइन्सहरू चाहिँ हामी चाहिँ अब हाम्रो सबै छिमेकी मुलुकहरूको सिक्योरिटी इन्ट्रेस्ट ग्यारेन्टी गर्छौँ, तर हाम्रो राजनीतिक, हाम्रो संवैधानिक रेड लाइन्स हाम्रो कमिटमेन्टमा रहेर होइन। सो अब हामी वान चाइना पोलिसी अडहेयर गर्छौँ, तर हाम्रो संविधानले त फ्रिडम अफ असेम्ब्ली त दिन्छ नि, टिबेटन्सलाई पनि दिन्छ, नेपालीलाई पनि दिन्छ, सबैलाई त दिन्छ, तर टिबेटन्सलाई पुलिस गर्न चाहिँ मिल्दैन भन्ने चाहिँ हाम्रो रेड लाइन्स, त्यो कन्फिडेन्स चाहिँ नभएको जस्तो देख्छु कि म। त्यो कन्फिडेन्स टु आर्टिकुलेट हाम्रो रेड लाइन्स के हो, हाम्रो इन्ट्रेस्ट के हो, हाम्रो निड्स के हो, त्यो चाहिँ देख्छु। अब पार्टली चाहिँ अब होमवर्क नगरेरै जस्तो लाग्छ होइन, त्यो होमवर्क गर्ने कल्चर, लाइक अब यति नेगोसिएसन छ भने हामीले के के प्रिपेयर गर्नु पऱ्यो होइन, के के कुन कुन बिल्डिङ ब्लक्स राख्नु पऱ्यो, त्यसको परिवेश पनि नभएर मिनिस्टर चेन्ज भइराख्ने, ट्रान्सफर भइराख्ने पनि होला, त्यो एउटा लाग्छ। र अर्को ब्यालेन्सिङमा च्यालेन्ज चाहिँ मलाई अर्को के पनि लाग्छ भने एउटा कोहेरेन्स र कन्टिन्युटी के। यो देशमा चाहिँ हाम्रो परराष्ट्र नीति लिएर चाहिँ आन्तरिक सहमति चाहिँ देख्दिनँ। अब सहमति छैन भन्नाले अब नन अलाइनमेन्ट छ भन्नुहुन्छ, तर नन अलाइनमेन्ट त एकदमै ब्रड प्रिन्सिपल हो नि त। त्यो अन्तर्गत चाहिँ हामी कसरी विस्तृत हुने, कसरी डिटेल्ड ग्रानुल्यारिटी ल्याउने त्यसमा भने चाहिँ स्पेसली इस्यु स्पेसिफिक मामलामा कसरी ग्रानुल्यारिटी ल्याउने चाहिँ छैन। अब एकदमै फेरि कस्तो हुन्छ भने अब बिआरआईको लौ कन्ट्रोभर्सी भयो, अब चाहिँ के गर्ने होइन, मिलेनियम कोअपरेसनको च्यालेन्जको लोन्स आउँदैछ, अब हामी के गर्ने भनेर एकदमै त्यस्तो हुन्छ नि, त्यो कन्सिस्टेन्सी पनि नभए, कोहेरेन्स पनि नभए लाग्छ। अनि लास्ट चाहिँ अब ब्यालेन्स गर्न त अब हामीले इन्डिया चाइनालाई बुझ्नु पनि पऱ्यो नि, त्यो चाहिँ the reading of contemporary India China चाहिँ हामीले अलि सिरियसली अलि थरली नगरे हो कि जस्तो पनि लाग्छ कि मलाई चाहिँ।
तपाईँको पर्सपेक्टिभमा अलिकति बताइदिनु न। तपाईँले अब दिल्लीमा पनि त्यो आइडिएसएमा पनि छोटो समयलाई काम गर्नुभयो होइन, जेएनयु र डियुमा पनि पढ्नुभयो, त्यो हिसाबले इन्डियाको पोलिसीहरूलाई पनि एक लेभलमा तपाईँले हेर्नु भएको छ, प्लस तपाईँले चाइनालाई पनि क्लोजली हेर्नु भएको छ होइन। हामीले कुन सेन्समा बुझ्न सकिरहेको छैनौँ इन्डियाको जस्तो नेपालमा इन्ट्रेस्ट के हो होइन, अहिलेको डाइनामिक्स के हो, चाइनाको के हो, तपाईँले पालै पालो बताइदिनुहोस् न अलिकति।
सो एउटा चाहिँ मलाई सबसे हामीले बुझ्न नसकेको चाहिँ त्यो पोलिसी मेकिङ आर्किटेक्चर जुन इन्डिया चाइनामा छ नि त्यो बदलिँदै गइरहेको छ कि।
जस्तो
जस्तै हामीले चाहिँ इन्डिया अब न्यु दिल्लीमा डिसिजन बन्छ र युपी बिहार जम्मै युनिफर्मली इम्प्लिमेन्ट हुन्छ जस्तो गर्छौँ कि, तर इन्डिया त एउटा डिसएग्रिगेटेड एक्टर हो नि त, त्यहाँ मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्स छ, राजनीतिक दलहरू छन्, बिजनेस लबिजहरू छ, रिजनल गभर्मेन्ट्सहरू छन् होइन।
इन्डियाको कुरा
त्यो पोलिसी मेकिङ आर्किटेक्चरमा सधैँ सहमति त हुँदैन नि उनीहरूको। सो हाम्रो इस्युजहरूलाई लैदिन चाहिँ हामीले को कोलाई लबी गर्नुपर्छ। एउटा हाम्रो रिडिङ अफ इन्डिया चाइना चाहिँ दिल्लीले यो गर्यो, दिल्लीले यो गर्यो भन्ने छ कि, त्यो चाइनामा पनि लागु हुन्छ कि। जस्तै अब चाइनामा चाहिँ अब बर्माकै हेर्दाखेरि युनान प्रोभिन्स चाहिँ एकदमै डोमिनेन्ट एक्टर हो। अब नेपालमा हेर्ने हो भने मेबी टिबेट अटोनोमस रिजन होला डोमिनेन्ट एक्टर होइन। सो चाइनाको पोलिसी मेकिङ आर्किटेक्चर पनि एकदमै चेन्ज भएको छ। त्यसलाई चाहिँ अब कन्सेप्चुअल हिसाबमा चाहिँ स्टेट ट्रान्सफर्मेसन भन्ने एउटा थियोरी छ। कस्तो भने विभिन्न फरेन पोलिसी मेकिङमा चाहिँ अब अहिले धेरै प्लुरलाइजेसन अफ फरेन पोलिसी कि धेरै एक्टर्सहरू आइरहेका छन्, त्यही भएर एउटै कोहेरेन्ट फरेन पोलिसी बेजिङमा बनिएको र बर्मा नेपालमा इम्प्लिमेन्ट हुन चाहिँ गाह्रो छ भन्ने कि।
ए, जस्तो मानौँ न, इन्डियाको कुरा गर्ने हो भने पनि ठ्याक्कै दिल्लीको पार्टिकुलर मन्त्रीलाई या मन्त्रालयलाई या एउटा एजेन्सीलाई मात्रै हेऱ्यो भने त्यो नै सही नहुन पनि सक्छ, होइन?
हो, त्यही त मैले, हो, एक्ज्याक्टली, होइन। स्पेसली अब एज कन्ट्रिज राइज, होइन, त्यसमा इकोनोमिक नेसेसिटी त यस्तो हुन्छ कि अब धेरै एक्टर्सहरू आउन थाल्छ नि त। राइज भएपछि त इकोनोमिक इन्ट्रेस्ट पनि त्यही अनुसारको अब बढ्दै जाने भयो, पोलिटिकल इन्ट्रेस्ट पनि बढ्दै जाने भयो। सो त्यसमा धेरै एक्टर्सहरू आउन थाल्छन् कि, होइन। त्यो एक्टर्सहरूले चाहिँ त्यो पोलिसी मेकिङ आर्किटेक्चर चाहिँ चेन्ज गर्दै जान्छन्, होइन। सो त्यो हामीले इकोसिस्टम चाहिँ अलि बुझेका छैनौँ कि जस्तो लाग्छ, specially with regards to China। अब चाइनामा चाहिँ पोलिटिकल डिसेन्ट्रलाइजेसन नभए पनि एकदमै इकोनोमिक डिसेन्ट्रलाइजेसन छ।
तर तपाईँले अघि भन्नुभयो नि, जस्तो बर्माको केसमा युनान प्रोभिन्सको पनि अप्पर ह्यान्ड हुन थाल्यो अथवा हाम्रोमा टिबेटको हुनसक्छ, होइन? सबै कुरा बेजिङले कन्ट्रोल गर्दैन भन्ने त्यस्तो छ र त्यहाँ त सेन्ट्रलाइज सिस्टम होइन र चाइनामा?
अब त्यस्तो सेन्ट्रलाइज, अब हामीले चाहिँ अब कम्युनिस्ट पार्टी हो, एकदमै सेन्ट्रलाइज हुन्छ भनेर त्यस्तो रूपमा लिन्छौँ। तर यो चाहिँ एक्सेप्टेड प्रिन्सिपल के हो भने अहिले चाइनामा चाहिँ फरेन पोलिसी एकदमै प्लुरलाइज भएको छ, डिफ्रेन्ट एक्टर्स आएको छ। मैले ठ्याक्कै राइटर चाहिँ बिर्सेँ, तर उहाँले एउटा एनालग दिनुहुन्छ कि बेजिङमा चाहिँ मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्सको अफिसभन्दा चाहिँ कुन हो पो एउटा स्टेट ओन्ड एन्टरप्राइजको चाहिँ बिल्डिङमा टल छ अरे कि। अनि that says a lot about Chinese foreign policy कि।
ए।
अब स्टेट ओन्ड एन्टरप्राइजहरूको चाहिँ बढी बाहुल्यता इन टर्म्स अफ पोलिसी छ, होइन। सो हामीले चाहिँ अब इकोनोमिक, स्पेसली इकोनोमिक डिप्लोमेसीमा चाहिँ यो इकोसिस्टम बुझ्न जरुरी छ जस्तो लाग्छ। अब हामीलाई नेपालको हिसाबमा हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ एकदमै प्रायोरिटाइज गर्छौँ, तर समग्र डिफ्रेन्ट कोरिडोर्सहरूलाई स्टडी गर्ने हो भने त नेपाल प्रायोरिटी त होइन नि Belt and Road from a Chinese perspective, होइन।
चाइनिजहरूको।
तर कहाँ प्रायोरिटी बन्न जान्छ भने चाहिँ with regards to Tibetan Autonomous Region। चाइनामा one of the most dominant debate चाहिँ के छ भने disparity, regional disparity between inland provinces, Yunnan, Tibet जस्ता र कोस्टल रिजन, होइन। त्यसको त्यो एड्रेस गर्न चाहिँ चाइनाले अब टिबेट थ्रु नेपाल, होइन, टिबेटन गुड्सहरू नेपाल ल्याउने त्यस्तोमा चाहिँ इम्पोर्टेन्स छ कि। सो त्यही भएर चाहिँ हामीले त्यो borderlands, political ecosystem, policy making ecosystem बुझ्न चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि इन्डिया चाइनाको ग्लोबल पोलिटिक्सलाई रेफरेन्समा राखेर हेर्दाखेरि चाहिँ नेपालमा उनीहरूको झट्ट हेर्दाखेरि त उनीहरू नेपालमा भिड्छन् मात्रै भन्ने देखिन्छ नि त, प्रतिस्पर्धा मात्रै छ भन्ने खालको बुझाइ छ हाम्रो, होइन? कन्भर्जेन्स चाहिँ कति छ जस्तो लाग्छ?
सो राइभलरी चाहिँ मलाई चाहिँ अब राइभलरी चाहिँ एउटा पर्सपेक्टिभ हो, होइन। तर मलाई लाग्दैन कि इन्डिया चाइनाको रिलेसन त्यो राइभलरीमा मात्रै सीमित छ जस्तो चाहिँ लाग्दैन कि। अब एउटा इक्जाम्पल हेर्दा 2017मा अब इन्डिया र चाइना फेस अब स्ट्यान्ड अफ भयो ढोकलममा, होइन। तर त्यही साल चाहिँ इन्डिया चाइनाले चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसनमा एउटा जोइन्ट पेपर प्रस्तुत गरे कि। त्यो जोइन्ट पेपरमा both were on the same side, होइन। युरोपियन युनियनले दिने कृषिमा सब्सिडी र अमेरिका दिने सब्सिडीमा चाहिँ यो ग्लोबल मार्केटलाई कसरी डिस्टोर्ट गर्छ भनेर चाहिँ उनीहरू दुवै सेम साइडमा थिए कि। उनीहरू अरू त्यस्तै सिमिलर साइड चाहिँ आइएमएफ, इन्टरनेसनल मोनिटरी फन्ड, अनि डब्लुटिओ, वर्ल्ड ट्रेड अर्गनाइजेसनमा चाहिँ डेभलपिङ कन्ट्रिजहरूको रिप्रेजेन्टेसन बढी हुनुपर्छमा पनि सेम साइडमै छन् कि। सो राइभलरी एउटा पर्सपेक्टिभ हो, त्यो नभए होइन कि, तर that is one side of the broader perspective। अनि त्यो एउटा हो। र नेपाल युनिक पनि होइन इन अ सेन्स, पुरा रिजनमा छ नि त। सो अब इन्डियन एनालिस्टहरूले स्ट्रिङ अफ पर्ल्स, होइन, यस्तो यस्तो मेटाफर दिएर डिस्क्राइब गर्नुभएको छ। तर यो के हो भने चाइनाले जब अब उसको इकोनोमिक लेभरेज पुरा दक्षिण एसियामा बढ्दैछ र इन्डियाको इकोनोमिक लेभरेज र सिक्युरिटी कन्सर्न्सहरू बढ्दैछ, होइन। त्यो चाहिँ नेचुरल पनि हो र त्यो ट्रु पनि हो, होइन। So rivalry is one perspective, there are other ways of looking at some of that। तर राइभलरी भनेर चाहिँ अब सबैले अब एकदमै सिक्युरिटाइज, अब नेपालले के गर्नुपर्छ भनेर, what impact does it have on Nepal भनेर हेरिन्छ। मलाई चाहिँ इम्प्याक्ट सबसे अब डेन्जरस इम्प्याक्ट भनौँ न, डेन्जरस इम्प्याक्ट चाहिँ हाम्रो आन्तरिक राजनीतिमा हुन्छ जस्तो लाग्छ कि यो राइभलरी लेन्सले गर्दा।
अलिकति एक्सप्लेन गर्नुहोस् त।
अब कस्तो भने हामीले चाहिँ अब नेताहरू पनि, पोलिटिकल पार्टी पनि कि प्रो चाइना कि प्रो इन्डिया भनेर भन्छौँ, होइन।
हजुर।
नेता पनि प्रो चाइना, प्रो इन्डिया भनेर भन्छौँ, तर हामीलाई चाहिएको त प्रो चाइना, प्रो इन्डिया नेता होइन नि त, प्रो नेपाल हो नि त। सो त्यसले चाहिँ लोकस अफ अकाउन्टेबिलिटी नै चेन्ज गरिदिन्छ कि इन्डिया चाइनालाई हेर्न थाल्छन् उनीहरूको concerns rather than Nepali public, होइन। त्यो एउटा हो र that becomes a priority कि। त्यो चाहिँ मलाई लाग्छ कि। अनि आन्तरिक यो डिभिजन जुन छ नेपालमा, फ्रेगमेन्टेसन, त्यसलाई अझै बढाउँछ कि यो प्रो चाइना, प्रो इन्डियाको मेटाफरले चाहिँ अलरेडी भएको एकदमै डिभाइडेड, कति धेरै political party, constantly changing political अलायन्समा चाहिँ एउटा अझै यो डिभिजनको आधार दिन्छ जस्तो लाग्छ।
ए, अनि त्यो सधैँ सत्य नहुन पनि सक्छ होइन, त्यो खालको पर्सेप्सन मात्रै पनि हुनसक्छ।
एब्सोल्युटली। अब फेरि हामीले नै हेऱ्यौँ भने कुन नेतालाई पहिला प्रो इन्डिया भनिन्थ्यो, अहिले प्रो चाइना भनिन्छ, त्यस्तो। So it changes with time पनि जस्तो लाग्छ। अनि it's perceptive more than reality पनि जस्तो लाग्छ कि त्यो अनरियल चाहिँ होइन, तर a lot of it is also perception जस्तो चाहिँ मलाई लाग्छ। I could be wrong.
कसरी हामीले यो दुइटालाई, छिमेकीलाई होइन, अनि अब वेस्टलाई या बाहिर अरू देशहरूलाई होइन, अहिलेसम्म हामीले टेन्टेटिभ ब्यालेन्स मिलाउन सकिरहेछौँ कि अथवा कसरी मिलाउनुपर्छ अथवा कसरी सर्भाइभ गर्ने होला हाम्रो जस्तो कम्पेरिटिभली स्मल नेसन भनौँ न इन्डिया चाइनाको तुलनामा होइन, त्यस्तो देशहरू कसरी अगाडि बढ्न सक्छ जस्तो लाग्छ?
सो हामीले यो ब्यालेन्स गर्ने त्यस्तो कुरामा चाहिँ अहिले it's not unique to Nepal के, धेरै विश्वमा त्यस्तो राष्ट्र छन्, ठुला साना, जसले डिफ्रेन्ट ग्लोबल अब कन्ट्रडिक्टिङ इम्पल्सेसलाई चाहिँ ब्यालेन्स गर्नु परिरहेछ होइन। जस्तै इन्डियाकै इक्जाम्पल दिउँ, स्पेसली विथ अब युक्रेन रसिया ओइल के वारपछि चाहिँ इन्डियाले किन रसियन ओइल किनिरहेछ भन्नेमा होइन, उसले आर्टिकुलेट गर्न सकेको छ कि I need it for my economy भनेर होइन। सो उसले ब्यालेन्स गरेर देखिन्छ नि त। अब अमेरिकासँग क्वाड्रिलेटरल अब सिक्युरिटी डायलगमा पनि छ, अब अमेरिकासँग अब अरू पार्टनरसिप बढ्दैछ, तर सोभियत युनियनको उसको हिस्टोरिक रिलेसनलाई पनि गर्न बिर्सिन सकेको छैन, त्यसलाई छ हो होइन।
यता रसिया चाइनासँग ब्रिक्समा पनि छ होइन।
अब दक्षिण पूर्वी देशहरूमा हेऱ्यो भने अब उनीहरूलाई हेजिङ भन्छ, स्ट्राटेजिक हेजिङ भन्छ, कसले सफ्ट हेजिङ भन्लान् होइन। डिफ्रेन्ट मेटाफर्स युज गरे पनि के छ भने उनीहरूले पनि युएस चाइनालाई ब्यालेन्स गर्दै गइरहेका छन् होइन। अब कसरी गरिरहेका छन् भने कुनै इस्युजमा चाहिँ एकदमै अमेरिकन स्ट्यान्ड्सलाई प्रायोरिटी दिने, अडप्ट गर्ने, जस्तै फ्रिडम अफ नेभिगेसन होइन अफ the सिज मा अब इन्डिया के अरे युएस र जापानले प्रपोज गरेको Free and Open Indo Pacific जस्ता पोलिसी फ्रेमवर्क इन्डोर्स गर्ने, यता चाहिँ चाइनिज इन्भेस्टमेन्टलाई चाहिँ क्लाइमेट बनाएर गइरहेको देख्छौँ होइन। So Nepal is not unique. तर हामीले चाहिँ यो ब्यालेन्सिङमा हामी सर्भाइभ त गरिरहेका छौँ, तर थ्राइभ गरेका छैनौँ कि हामी यो गरेका छैनौँ जस्तो लाग्छ।
ए, सर्भाइभ गरेका छौँ, थ्राइभ गरेका छैनौँ होइन। अब त थ्राइभ गर्नु पऱ्यो नि त होइन।
थ्राइभ गर्न चाहिँ अब I think यो आन्तरिक मोर देन स्ट्रक्चरल जस्तो लाग्छ कि हाम्रो अब राजनीतिक सहमति नभएको, हाम्रो परराष्ट्र नीतिमा के प्रायोरिटी हो अनि हामीले त्यसलाई कसरी अगाडि बढाउने भन्नेमा चाहिँ त्यो I think it's more internal than external कि। सो हामीले चाहिँ अहिले चाहिँ ब्यालेन्स गर्दै गइरहेका छौँ होइन, तर त्यसलाई चाहिँ हामीले ल फड्को मार्न चाहिँ सकेका छैनौँ। अब हामी यस्तो रिजनल नेबरहुडमा छौँ कि जहाँ rising the most like fastest rising economy छ होइन। अब पुरा दुनियाँले इन्डियन र चाइनिज इन्भेस्टमेन्ट कोर्ट गरिरहेको छ होइन। अब हामी त त्यसमा बिचमै छौँ नि त। 1% चाइनिज र 1% इन्डियन टुरिस्ट चाहिँ आए पनि हाम्रो इकोनोमी नै क्याटापुल्ट हुने स्थिति छ, तर हामीले त्यो गर्न सकिरहेका छैनौँ जस्तो लाग्छ कि we been just balancing, ए यतालाई घरि यता गरेछ, घरि यता गरेछ होइन। तर how do we thrive, what हामीले चाहिँ हाम्रो फरेन हाम्रो स्टेट प्रायोरिटिज के हो, हाम्रो परराष्ट्र नीतिले त्यो स्टेट प्रायोरिटिजलाई कसरी बढाउने भनेर त्यसमा चाहिँ अलि होमवर्क गर्न सकेका छैनौँ जस्तो लाग्छ कि, किनभने कन्सेन्ससै छैन नि त अहिले।
फेरि हाम्रो एउटा माइन्डसेट पनि भयो होला नि त। हाम्रो जस्तो यो स्टेट फर्मेसन पछिल्लोचोटि हुँदाखेरि पृथ्वीनारायण शाहको बेलादेखि नै हेर्ने हो भने दुई ढुङ्गा बिचको तरुल भनेर हामीले पढिराखेको उहाँले भने हो नि त होइन। तरुल भने त एकदमै सफ्ट हुन्छ नि त, अब त्यो त जुनसुकै बेला जे पनि हुन सक्ने भयो त्यस, अथवा सर्भाइभ हुने कुरा नै मेजर भयो होइन। पछि पछि पनि न्यारेटिभहरू जस्तो लियो रोजको स्ट्राटेजी फर सर्भाइभल आयो होइन, त्यो पनि कन्टिन्युएसन जस्तो लाग्छ त्यही तरुलवाला न्यारेटिभको होइन। त्यो त त्यसले त जहिले जोगिने कुरा होइन, सरी अस्तित्व जोगाउने कुरा नै मेजर बनायो नि त। अगाडि बढ्ने कुरा, प्रगति गर्ने, विकास गर्ने भन्दा पनि त्यो आफ्नो आफ्नो अस्तित्व जोगाउने कुरालाई मेजर बनायो। अब त जुन जुन हिसाबले हाम्रो जस्तो तपाईँले अघि एक्सप्लेन गरे जस्तो इन्डिया या चाइना त हिजोको चाइना इन्डिया त रहेन नि त उनीहरू होइन, उनीहरूले प्रोग्रेस धेरै गरिसक्यो होइन। अनि उनीहरूको त्यो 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 जुन उनीहरूको पहिलेको तौर तरिका र अहिलेकोमा आकाश जमिनको फरक आइरहेको छ, एरोगेन्स पनि, अ काइन्ड अफ एरोगेन्स पनि देखिन थालेको छ होइन। त्यो अवस्थामा त हामीले पनि नयाँ खालको स्ट्राटेजीहरू अपनाउने बेला भयो होला नि जस्तो लाग्छ। त्यहाँनिर तपाईँले अघि एउटा भनेको पोइन्ट मलाई लागेको चाहिँ हामीले अब यो देशहरूसँगको रेड लाइन पनि हाम्रो के के हो, इन्डियासँग हामीले के गर्ने हो के नगर्ने हो, या चाइनासँग के गर्ने हो के नगर्ने हो, यो खालको चिजहरूमा अब रिडिफाइन गर्ने बेला आयो भन्ने तपाईँलाई लाग्न थालेको हो?
एब्सोल्युटली रिडिफाइन होइन, अनि आर्टिकुलेट के ओपनली ट्रान्सपेरेन्टली होइन भन्नु पऱ्यो।
आर्टिकुलेट भन्नु पर्न सक्नु पऱ्यो।
र यो भन्दाखेरि चाहिँ दुईवटा कुरा हुन्छ।
एउटा चाहिँ इन्टरनेसनल अब स्टेट कमिटमेन्ट जस्तो भयो नि त ओपनली भनेपछि चाहिँ। सो इन्टरनेसनल कन्फिडेन्स पनि बढाउँछ र यो फरेन पोलिसी डिबेट चाहिँ जनतामा पनि लान्छ कि people become a part of the debate जस्तो लाग्छ कि। सो यो आर्टिकुलेट चाहिँ हामीले ओपनली, ट्रान्सपेरेन्टली र कन्फिडेन्टली गर्नु चाहिँ पर्छ जस्तो लाग्छ।
तपाईँले इन्डियाको कुरा गर्दाखेरि अघि एउटा भन्नु पनि, जस्तो उसले प्यारलली अमेरिकासँग क्वाडमा पनि गरिरहेछ, रसिया चाइनासँग ब्रिक्समा पनि ऊ इन्भल्भ छ, यतापट्टि युक्रेन वारमा उसले युक्रेनबाट रसियाबाट तेल पनि ल्याइरहेछ होइन। अनि यो टाइपको जुन उसले आफ्नो इन्ट्रेस्टले जे जे आवश्यकता हुन्छ होइन, त्यो अनुसारले अगाडि बढिरहेछ नि त। एक हिसाबले त्यसलाई उनीहरूले जसरी कोइन गरेको शब्द छ स्ट्राटेजिक अटोनोमी भन्ने होइन, हाम्रो लागि पनि नेपाल जस्तो देशको लागि पनि के त्यो स्ट्राटेजिक अटोनोमी, रणनीतिक स्वायत्तता भनौँ न होइन, त्यो चाहिँ हामीलाई पनि फिट हुन्छ त्यो मोडल, अथवा त्यो नै हो कि के लाग्छ तपाईँलाई?
अब हामीले चाहिँ अब नन अलाइनमेन्ट, न्युट्रालिटी त्यही भनेको अहिलेसम्म पनि त्यही छ। अब स्कलरली डिबेट पनि खासै चेन्ज भएको छैन कि हेजिङ, अब नन अलाइनमेन्ट, न्युट्रालिटी भन्छ। अब इन्डियाले चाहिँ अब non alignment 2.0, strategic autonomy, के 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 के, सो डिफ्रेन्ट मेटाफर्स आइसक्यो।
भन्छ।
तर यो सबै मेटाफर्स चाहिँ अब ब्रोड टेन्ट हो। यसले गर्ने के हो भने आफ्नो त्यही हो, अटोनोमी दिने कि अटोनोमस र आफ्नो इन्ट्रेस्टलाई आर्टिकुलेट गर्न सक्ने होइन, इन्ट्रेस्टलाई प्रोटेक्ट गर्ने in a changing world order होइन, प्रोटेक्ट गर्नुपर्ने हो। सो मलाई लाग्छ त्यो अटोनोमी चाहिँ के हो कि, तर त्यो अटोनोमी हामीले जस्तै नन अलाइनमेन्ट भन्छौँ, अटोनोमी भन्छौँ होइन, autonomous on alignment with whom, on what भनेर चाहिँ हामीले आर्टिकुलेट गर्न सकेका छैनौँ कि। जस्तै अब हामीले non aligned in every diplomatic initiatives मात्रै हो कि सिक्युरिटी इनिसिएटिभ्समा मात्रै हो? जस्तै क्वाडकै कुरा गऱ्यो भने जापानिज र इन्डियन जस्टिफिकेसन चाहिँ यो डिप्लोमेटिक पार्टनरसिप हो, यो सिक्युरिटी पार्टनरसिप होइन भन्छन् होइन कोहीले।
ए
अब त्यस्तै हामीले डिप्लोमेटिक पार्टनरसिप चाहिँ गर्न मिल्ने हो, सिक्युरिटी मात्रै नगर्ने हो कि यसको दायरा के हो त होइन भनेर अटोनोमी फर what भनेर चाहिँ to protect our interest, what are these interest होइन। अब त्यो चाहिँ हामीले अलिक त्यो डिटेल चाहिँ बनाउन सकेका छैनौँ कि। अब टर्म्सहरू त जे युज गरे पनि त्यही अघि भने जस्तै these are formal terms होइन, जे युज गरे पनि हुन्छ होला, तर how do we make it work for us भन्ने हो कि। त्यसको लागि चाहिँ I think we need to identify what are our key अब प्रायोरिटिज होइन। हाम्रो अब नेसनल अब फरेन पोलिसी भनेको त अब स्टेटकै रिफ्लेक्सन त हो नि। अब स्टेट चाहिँ एकदमै अनवर्केबल छ, फरेन पोलिसीले मात्रै साल्भेज त गर्न सक्दैन होइन। सो अब how do we make, what are state's priorities, how do we make foreign policy work for these priorities भन्ने चाहिँ हामीले I think त्यस्तो गरेका छैनौँ जस्तो लाग्छ कि।
यो अघि कुरा हो नि असंलग्नताको, नन अलाइनमेन्ट जुन मुभमेन्टमा पनि पहिलेदेखि लाग्यौँ हामीले, त्यो प्रिन्सिपललाई मानेका छौँ होइन।
हो।
त्यो चिज अबको दुनियाँमा कतिको सान्दर्भिक छ? इस्यु बेस्ड हामी इन्ट्रेस्टमा जाने हो कि अथवा त्यो नन अलाइनमेन्टको हामीलाई हाम्रो जस्तो देशलाई बढी फाइदाजनक छ, के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने नन अलाइनमेन्ट एउटा चाहिँ एकदमै ब्रड टेन्ट हो कि। त्यो नन अलाइनमेन्टमा रहेर डिफ्रेन्ट स्टेट्सहरूले आफ्नै हिसाबले आफूलाई they made it work for them होइन। So non alignment has a purpose, it has worked होइन। तर मलाई के लाग्छ अनि मेबी त्यसको अझै काम अझै महत्त्वपूर्ण हुँदै जान्छ कि, अब किनभने वर्ल्डमा त एकदमै अनसर्टेन्टी छ अहिले होइन। So non alignment as a principle चाहिँ एकदमै काम गर्छ जस्तो लाग्छ। तर again it comes back to for what के, नन अलाइनमेन्ट अन what होइन, त्यो अलाइनमेन्ट के का लागि, कोसँग, त्यस्तो त्यो ग्रानुल्यारिटी चाहिँ मलाई चाहिन्छ जस्तो लाग्छ कि।
यो तपाईँको यो इन्डिया र चाइनासँगको कुरामा चाहिँ नि ठ्याक्कै अलि पार्टिकुलरली भन्दाखेरि इन्डियासँगको हामीले सम्बन्धलाई यो अहिलेको भन्दा एक स्टेप माथि लैजानलाई होइन, अझै अझै सहज बनाउनलाई एक ढङ्गले भन्ने हो भने त हाम्रो कस्तो छ भने अहिलेको अवस्था, अब इन्डियासँग पनि हामीले जस्तो 1950को ट्रिटी जुन थियो, 1950को शान्ति तथा मैत्री सन्धि होइन, त्यसलाई रिभ्यू गर्ने भनेर इपिजी भन्ने ग्रुप बनाइयो, रिपोर्ट दिएको छ, इन्डियाले रिपोर्ट बुझिराखेको छैन। अथवा हामीले त्यो 1950को ट्रिटीलाई रिभ्यू गरेर रिडिफाइन गर्न खोजिरहेछौँ नि त सम्बन्धलाई होइन, कता कता त्यो पुरा भइरहेको छैन। र नाकाबन्दीदेखि नै यताको घटनाक्रम हेर्ने हो भने इन्डिया र नेपालको, दिल्ली र काठमाडौँको रिलेसन कता कता अलिकति अविश्वासको जस्तो फेजबाट गुज्रिरहेछ होइन। चाइनासँग पनि बिआरआईको एक लेभलमा योपालि अलिकति अगाडि बढ्यो, तर त्योहरू अगाडि नबढेकोले, अरू प्रोजेक्टहरू चाइनिज प्रोजेक्ट अगाडि नबढेकोले कता कता अविश्वासको स्थिति छ। दुइटै छिमेकीसँग त हाम्रो त्यति धेरै ट्रस्टको रिलेसन छैन नि, त्यस्तो लाग्दैन तपाईँलाई?
हो, एब्सोल्युटली ट्रस्टको ऊ पनि छैन त। अब पार्टली चाहिँ अब इन्डियन पोलिसिज पनि हो होइन। अब इन्डियाले चाहिँ मलाई के लाग्छ भने त्यो It has not come to terms with declining influence in the region के। जस्तै चाइना यस्तो डोमिनेन्ट भएर आएको छ, अब के गर्ने त रिजनमा भनेर उनीहरूलाई नै टर्म्स अलिक क्लियर छैन जस्तो लाग्छ कि how to engage with smaller South Asian states at a time when China is decreasing India's economic leverage and security concerns are increasing, होइन? त्यो चाहिँ मलाई लाग्छ। तर यसमा चाहिँ अविश्वास दुवैमा हुनुको कारण चाहिँ मलाई फेरि अलि आन्तरिकै जस्तो पनि लाग्छ कि कन्सिस्टेन्ट हाम्रो फरेन पोलिसी छैन, एकदमै पर्सनलाइज्ड मेसेजिङ होइन, त्यो भएर पनि जस्तो लाग्छ।
जस्तो?
So partly it's India in the region that we inhabit, तर अरू चाहिँ हाम्रो आन्तरिक ऊ पनि हो जस्तो लाग्छ कि सहमति नभएको र हाम्रो फरेन पोलिसी एकदमै अनइमेजिनेटिभ छ कि, अनइमेजिनेटिभ अनि डिट्याच्ड पनि के। अब जस्तै हामी इन्डिया चाइनाकै कुरा गरिरहेछौँ होइन, तर अनि प्रायोरिटी पनि हाम्रो फरेन पोलिसीको त्यही हो, तर नेपाली स्टेटको संरक्षण अहिले सबसे बढी चाहिने त गल्फमा गएका नेपालीलाई हो नि त। सो त्यहाँ चाहिँ एकदम डिभोर्स्ड फ्रम हाम्रो आर्थिक र सामाजिक पृष्ठभूमि जस्तो लाग्छ कि मलाई। त्यो इन अल अलाइनमेन्ट भनेको छ र how do you balance the rivalry भनेको छ, तर त्यसलाई चाहिँ हामीले confidently so this is what we think हुन्छ नि। अब जस्तै भुटानको केसमा हेऱ्यो भने उनीहरूले ग्रस नेसनल ह्याप्पिनेस भनेर डिफाइन गर्यो कि अब म यति सेमिनार जान्छु जहाँ gross national happiness becomes a benchmark होइन।
ए
अलि अर्को इमेजिनेटिभ वे अफ थिङ्किङ भयो नि त, अनि त्यो इमेजिनेटिभ वे अफ थिङ्किङले चाहिँ उनीहरूको सिटिजन्सलाई पनि डेलिभर गर्छ कि हाम्रो चाहिँ अलि अनइमेजिनेटिभ हो कि जस्तो पनि लाग्छ।
ए भनेको हामी नै कतिपय कुरामा क्लियर छैनौँ होइन त?
हामी नै अनि नेसनल कन्सेन्सस छैन, तर नेसनल डिबेट पनि छैन कि।
कहाँबाट स्टार्ट हुनसक्छ यो चिजहरू?
एउटा
जस्तो के के गर्नुपर्छ तपाईँलाई के लाग्छ भन्नुहोस् त?
चाहिँ मलाई ग्रानुल्यारिटी छैन जस्तो लाग्छ कि त्यो अब नन अलाइनमेन्ट भन्छौँ, न्युट्रालिटी भन्छौँ, तर त्यो what does that mean with regards to India होइन।
त्यो भनेको?
अब कति कुरामा डिजायरेबिलिटी होला, फिजिबिलिटी नहोला कि हो। हामीलाई ओभर डिपेन्डेन्स अन कुनै पनि पावर चाहिँदैन, तर त्यसको फिजिबिलिटी नहुन पनि त सक्छ नि, ट्रान्जिट इस्युज। अब 85% अफ गुड्स होइन आयात गर्ने र निर्यात गर्ने रिगार्डलेस अफ ओरिजिन नेपालमा इन्डियन पोर्ट्सबाट आउने हो होइन। So it might be desirable to find alternative ports, it might not be feasible होइन। सो हाम्रो यो नन अलाइनमेन्टको यो प्रिन्सिपलको मातहतमा रहँदै हामीले के गर्न सक्छौँ त when there is a desirability but perhaps not a feasibility on transit issues होइन। त्यस्तो त्यो ग्रानुल्यारिटी अनि अलि अनेस्ट कन्भर्सेसन के, अनेस्ट नेसनल डिबेट चाहिँ नभएको जस्तो लाग्छ। अनि अर्को चाहिँ अब फरेन पोलिसी चाहिँ अब एकदमै एलिट डिस्कोर्स जस्तो मानिन्छ, तर त्यसमा चाहिँ अब इन्डिया चाइनाको नेपालमा सबैजना एक्सपर्ट, तर एक्सपर्टिज चाहिने बेलामा नभएको जस्तो पनि देखिन्छ कि we don't understand it enough र त्यो पनि लाग्छ कि मलाई चाहिँ। सो एउटा नेसनल डिबेट चाहिँ हुन जरुरी छ कि एकदमै चेन्ज भएको छ नि त हाम्रो त समाज त एकदमै चेन्ज भएको छ होइन, इन्टरनेसनल स्ट्रक्चर पनि एकदमै चेन्ज भएको छ। त्यसमा चाहिँ नेपालको फरेन पोलिसीले कसरी चेन्ज गर्ने त, त्यो चाहिँ चेन्ज भएको छैन।
त्यो चाहिँ चेन्ज भएको छैन होइन? जस्तो तपाईँले एउटा भन्नुभयो नि, जस्तो एउटा त फर्स्ट हामी आफै नै क्लियर हुनु पऱ्यो सर्टन चिजहरूमा हाम्रो। अब हामी यसरी जाने, भारतसँग यो गर्ने, चिनसँग यो गर्ने, हाम्रो रेड लाइन यो हो, यो भन्ने खालको कुरामा हाम्रो क्लियरिटी चाहियो र कन्सेन्सस चाहियो भित्र होइन, नेपालभित्र, देशभित्र।
एब्सोल्युटली
र त्यो अनुसारले हाम्रो त्यो कुरा आर्टिकुलेट पनि गर्न सक्नु पऱ्यो होइन। जस्तो चाइनासँग हामी कुरा गर्दाखेरि हामी यति गर्छौँ यति गर्दैनौँ होइन, इन्डियासँग गर्दाखेरि यति गर्छौँ या अरू कुनै पनि देशसँग, त्यो खालको मोडल चाहिँ मा चाहिँ अगाडि बढ्नु पऱ्यो भन्ने तपाईँलाई लागेको होइन?
हो, त्यो खालको मोडलमा अगाडि बढ्नु पऱ्यो। र बियोन्ड the reason चाहिँ के छ त यो बदलिदो विश्व व्यवस्थामा चाहिँ, अब जहाँ मल्टिलेटरलिजमबाट एकदमै मिनिलेटरलिजम, एकदमै इस्यु फोकस्ड अलायन्सहरू आउँदैछन्, एकदमै यो पश्चिम बाहिरका मुलुकहरूको उदय हुँदैछ, त्यसमा च्यालेन्जेस के अपर्च्युनिटिज हामीले कसरी ट्याप गर्ने त, नेपाल कहाँ कहाँ हुनुपर्छ त, नेपाली रिप्रेजेन्टेसन कहाँ कहाँ हुनुपर्छ अब। अनि कुनै कुनै चाहिँ एकदमै अर्जेन्ट पनि छ कि, जस्तै अब हाम्रो ग्रुपिङ्सहरूमा चाहिँ लिस्ट डेभलप्ड कन्ट्रिजको ग्रुपिङमा अब हामी बस्छौँ, नेपाल चेयर पनि भएको छ धेरैचोटि होइन, धेरैचोटि होला भन्छु। तर अब नेपाल middle income, low and middle income कन्ट्रीमा गएपछि त ऊ त छुट्टै ग्रुपिङमा हुनु पऱ्यो नि त।
हजुर हजुर।
सो कस्ता मिनिलेटरल फर्मेट्सहरूमा चाहिँ हामी हुनु पऱ्यो। अब हाम्रो बदलिदो लेबर माइग्रेसन हाम्रो सोसाइटीको सबसे इम्पोर्टेन्ट र भिजिबल एस्पेक्ट हो भने हामीले चाहिँ हाम्रो फरेन पोलिसीको दायरालाई कसरी बढाउने त, त्यस्तो त्यस्तो क्वेसन्सहरू चाहिँ बेसिकली फरेन अफेयर्स, हाम्रो परराष्ट्र नीति र हाम्रो सोसाइटल चेन्ज र हाम्रो ग्लोबल चेन्ज सबैलाई लिङ्क गर्ने एउटा ऊ चाहियो कि एउटा फ्रेमवर्क चाहियो जस्तो लाग्छ कि।
हाम्रो एउटा समस्या छ नि, जस्तो हामीले हाम्रो प्राय फरेन पोलिसी डिबेटहरू भने चाहिँ इन्डिया या चाइना हुन्छ बढी होइन, अनि अमेरिका आउँछ त्यो पछि होइन।
हो।
यो तिनवटाको वरिपरि मात्रै हुन्छ। अनि फेरि एउटा भ्रम के छ भने दिल्लीमा सारा दिल्लीको जति सिस्टमहरू छ, जे जे छ, सबले नेपाललाई हेरिरहेको हुन्छ, मानौँ बेजिङले सबै नेपाल हेरिरहेको हुन्छ भन्ने छ होइन। तर उनीहरूको जुन खालको ग्लोबल इन्ट्रेस्ट जसरी बढ्न थालेको छ, नेपाल त एकदमै सानो पोइन्ट जस्तो मात्रै स्थिति छ नि त होइन, उनीहरूको प्रायोरिटीको एङ्गलबाट हेर्दाखेरि त। तर हाम्रो बुझाइ फरक छ र हाम्रो बुझाइ चाहिँ लिमिटेड पनि यही इन्डिया, चाइना, अमेरिकामा मात्रै छ नि त। तर हाम्रो जस्तो देशहरूको सर्भाइभ भएको अथवा हामीले 50sदेखि नै लिएको अपनाएको नीति भनेको त डाइभर्सिफाई गरेर पनि हो नि त। धेरै खालको अरू जसको यहाँ पोलिटिकल इन्ट्रेस्ट पनि छैन त्यस्तो एक्टरहरूसँग पनि हाम्रो राम्रो रिलेसन भएर भएको हो नि त होइन। हामीले कता कता त्यो पनि भुले जस्तो तपाईँलाई लाग्दैन? जस्तो जापानकै कुरा गर्नुहोस्, युरोपको कतिपय देशहरूको कुरा गर्नुहोस्, अब अहिले अघि तपाईँले उल्लेख गर्नुभयो गल्फमा होइन, त्यहाँ मध्यपूर्वको देशहरू यति धेरै तपाईँको अहिले अब मेजर एउटा पावरको रूपमा आइरहेको छ र हाम्रो इन्ट्रेस्ट डाइरेक्ट त्यहाँ जोडिएको छ, किनभने हाम्रो धेरै कामदारहरू त्यहाँ छन् होइन। यो चिजहरूमा नि अब नजर त लाउनु पर्ने बेला भयो होला नि। तपाईँले जस्तो गल्फकै अघि कुरा गर्दै हुनुहुन्थ्यो होइन, कस्तो खालको प्रायोरिटीहरू हामीले दिनुपर्ने हुन्छ त्यहाँ?
सो अब लेबर माइग्रेसन हेर्ने हो भने चाहिँ अब हाम्रो नेपाली सोसाइटीको मोस्ट प्रोमिनेन्ट फिचरै भन्न सकिन्छ होइन। तर फरेन परराष्ट्र नीतिमा चाहिँ एकदमै डिप्रायोरिटाइज कि। तर हामीले स्कलरसिपमै हेर्दाखेरि चाहिँ डिटर्मिनेन्ट्स अफ फरेन पोलिसी हेर्दाखेरि चाहिँ लेबर माइग्रेसन एकदमै लेस स्टडिड छ कि। सो नेपाल अब अलिअलि फिलिपिन्सबाट आउँछ लिट्रेचर, तर त्यो बाहेक चाहिँ छैन होइन। तर अब लेबर माइग्रेसन नै हाम्रो इकोनोमिक पाथवे हुने हो कि होइन भन्ने पनि कुरा छ नि त। अब लेबर माइग्रेसन नै इन the medium, immediate र मिडियम टर्ममा चाहिँ लेबर माइग्रेसनमै हामी रिलायन्ट हुनुपर्ने हो भने चाहिँ अब हामीले चाहिँ अब हाम्रो डोमेस्टिक ह्युमन रिसोर्स र कपेसिटी बिल्डिङले कसरी हाम्रो उताको गल्फ जिसिसी कन्ट्रिजको, गल्फ कोअपरेसन काउन्सिल कन्ट्रिजहरूको डिमान्डसँग जोड्न सकिन्छ, पहिला त त्यो पनि नेसनल डिबेट रिसोर्सिङहरूको पनि कुरा हुन्छ। त्यसपछि चाहिँ अब नेपालले मात्रै त पठाउने होइन नि त जिसिसी कन्ट्रिजमा, इन्डिया, बङ्गलादेश, पाकिस्तान, फिलिपिन्स होइन, जसको एकदमै निस मार्केटहरू निस ऊ छ होइन, त्यसलाई हामीले कसरी कम्पिटेटिभनेस बढाउने होइन, त्यो मार्केटलाई कसरी कम्पिटेटिभ बढाउने, कसरी अनि दुवै यहाँबाट जाने कामदारहरूलाई पनि सेफ रेगुलर माइग्रेसन पाथवेजमा कसरी ल्याउने, कसरी कम्पिटेटिभनेस बढाउने, के छ त उनी उतातिरको अब इकोनोमिक सिनेरियो कस्तो छ होइन, त्यो सबै बुझ्ने पनि जरुरी छ। अनि अर्को चाहिँ अब एडभोकेसी के,
हजुर।
जस्तै अब कति अब वर्कर्स राइट्सहरूको कुरा आउँछ होइन, त्यसमा अब सेल्टर्स बनाएर हुन्छ या बाइलिटरल डायलगहरू गरेर जिसिसी कन्ट्रिजहरूमा त्यो हुन्छ, त्यसमा पनि प्रायोरिटी चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ। तर त्यसको लागि चाहिँ I think Ministry of Foreign Affairs जस्तो बडीहरूको कपेसिटी चाहिँ छ कि छैन जस्तो लाग्छ कि। जस्तै अब कतिवटा कुरामा चाहिँ how well do we have अब त्यहाँको जिसिसी कन्ट्रिजको लज बुझ्ने मान्छेहरू होइन, अब मलेसिया यति कामदारहरू जान्छन्, त्यहाँको फेडरल र स्टेट लज बुझ्ने हामीसँग कतिजना एक्सपर्ट छन्, एरबिक भाषा बोल्ने कतिजना छन् होइन, त्यो सबै चाहिँ एक्सपर्टिज ओरिएन्टेड फरेन पोलिसी चाहिँ छैन जस्तो लाग्छ कि। अनि what that does is really चाहिँ अब स्टेट प्रोटेक्सनै छैन कि यहाँबाट गल्फ जाने या कुनै कुनै दक्षिण पूर्वी मुलुकहरू मलेसिया जस्तो जाने मान्छेलाई चाहिँ स्टेट प्रोटेक्सनै छैन कि अब। अनि त्यसले चाहिँ स्टेट सोसाइटीको कन्ट्र्याक्ट, यो राज्य र नागरिक बिचको कन्ट्र्याक्ट हुन्छ नि, चाहिँ एकदमै फितलिएको जस्तो देख्छ।
ए
अब हाम्रो यो कन्ट्र्याक्ट त मैले राज्यलाई ट्याक्स तिर्छु, मैले some element of my freedom दिन्छु, राज्यले मलाई प्रोटेक्सन दिने हो नि त। अब राज्यले त मलाई केही दिएन म गल्फ जाँदा। सो त्यति चाहिँ I think त्यो चाहिँ यो ड्युटी अफ the state जस्तो लाग्छ कि।
राज्यप्रतिको ट्रस्ट पनि त घट्छ नि त।
ट्रस्ट पनि घट्छ र अब राज्यले नै ब्याक नगरेपछि त जिसिसी कन्ट्रिजहरूलाई के मतलब होइन। अनि त्यसमा चाहिँ अब कुनै कुनै कुरा चाहिँ अब नेपालले इनोभेट गर्नुपर्छ जस्तो लाग्छ हाम्रो सामाजिक पृष्ठभूमि हेरेर। तर कति चाहिँ लर्निङ गर्ने पनि छ कि, जस्तो देशहरू फिलिपिन्सहरू जस्तो देश छन् जसले यो लेबर माइग्रेसनमै डायलगहरू गर्ने बाइलेटरली जिसिसी कन्ट्रिजहरूसँग, स्टेट रन फेसिलिटिज छ जहाँ चाहिँ अपस्किल गराउने कि, सो that त्यो निस मार्केटमा जान सकोस् होइन। त्यस्तो अब सो लेबर माइग्रेसन हाम्रो प्रायोरिटी नै अब प्याटर्न नै हुने हो भने economically how do we orient our foreign policy to contribute to it भन्ने जस्तो डिस्कसन चाहिँ हुन जरुरी छ जस्तो लाग्छ।
नत्र त हामीले अहिले त के भने अब जिसिसी कन्ट्रिजकै कुरा गर्ने हो भने अथवा मलेसियातिरको हेर्ने हो भने एम्बेसी खोलिदिने, अनि त्यो पनि त्यो पासपोर्ट रिन्यू गर्ने खालको कामहरूमा अलिअलि गरिदिने, त्यो पनि राम्ररी स्मुथली गर्न नसक्ने, अनि केही समस्याहरू आयो भने यसो निवेदन दर्तासम्म गर्ने होला होइन।
हो।
त्योभन्दा बियोन्ड त्यहाँको पोलिसीहरू तपाईँले भने जस्तो त्यहाँ के भइरहेछ, त्यहाँको डाइनामिक्सहरू के छ, कानुनमा के चेन्ज आइरहेछ, हामीले दिनुपर्ने प्रायोरिटी के हो, हाम्रो त्यो लेभलको एक्सपर्टिज त हामीले बनाउन त्यति सकेका छैनौँ। भाषामै समस्या होला, धेरै कम मात्रै सम्बन्धित देशको भाषा जान्ने मान्छेहरू होलान् होइन, अरू अरू देशको हकमा पनि त्यो जस्तो देखिन्छ।
यो एङ्गलबाट हेर्दाखेरि हाम्रो परराष्ट्र मन्त्रालयको क्यापेसिटी, किनभने हाम्रो जस्तो देशहरू जसको जो मिलिट्री पावर पनि होइन, ठुलो इकोनोमिक पावर पनि अहिले तत्काल हुन सक्ने अवस्था छैन भनेपछि हाम्रो लागि त डिप्लोमेटिक पावर अथवा डिप्लोमेसी नै मेजर कुरा हुन्छ नि त, कूटनीति नै हामी कसरी चलाउँछौँ भन्ने कुरा नै होला।
एब्सोल्युटली।
अब त झन् आर्थिक कूटनीति होइन, अर्थतन्त्रको कुरामा पनि आर्थिक कूटनीतिको कुरा जोडियो र यस्तो खालको यो लेबर माइग्रेसनकै कुरामा पनि जोडियो। यो टाइपले हेर्दाखेरि चाहिँ हाम्रो कूटनीति, नेपाली कूटनीति, नेपालको परराष्ट्र मन्त्रालयको क्यापेसिटी तपाईँले कस्तो लाग्छ, के छ हामीले प्रायोरिटी दिनुपर्ने कुराहरू?
तर मलाई चाहिँ कपेसिटी चाहिँ एउटा एङ्गल हो, कपेसिटी नभएको हो होइन, तर त्यो कपेसिटी चाहिँ अब रिफ्लेक्सन अफ the state, स्टेटकै capacity भएपछि एउटा मन्त्रालयको मात्रै कपेसिटी एकदमै धेरै चाहिँ एकदमै कम देशमा होला होइन। तर अर्को चाहिँ यो फरेन पोलिसीको फोकस पनि जस्तो लाग्छ कि हामीले अब डायस्पोरा भन्ने बित्तिकै युरोप, अमेरिका, अस्ट्रेलिया हेर्छौँ कि त्यो चाहिँ हाम्रो एकदमै एलिटिस्ट जुन यो स्टेट छ नि, पोलिटिकल सेटलमेन्ट, त्यो नै फरेन पोलिसीमा रिफ्लेक्ट भए जस्तो लाग्छ कि हामीले अब डायस्पोरा भन्ने बित्तिकै नन आरएनएनको कुरा गर्छौँ होइन, डायस्पोराको भोटिङ राइट्स, सिटिजनसिप राइट्स, त्यसलाई नै बढी प्राथमिकता दिने जस्तो लाग्छ।
ए
तर अब अमेरिका, अस्ट्रेलियामा ग्रिन कार्ड लिइसकेको, सिटिजनसिप लिएको मान्छेले त बरु यहाँको पैसा लग्ला, ल्याउने चाहिँ अब अलिक कमै हुन्छ जस्तो लाग्छ र ल्याए पनि व्यक्तिगत इन्भेस्टमेन्ट हो कि उनीहरूको होइन।
हजुर हजुर
तर रेमिटेन्स ल्याउने त धेरै यस्तै लेबर माइग्रेसनबाट गएकै हो नि। सो त्यसमा चाहिँ I think हाम्रो फरेन पोलिसीको फोकसै जस्तो लाग्छ कि डायस्पोरा भन्ने बित्तिकै वेस्टर्न कन्ट्रिजमा हेर्ने र जिसिसीलाई ओभरलुक गर्ने।
हजुर
हाम्रो त्यो कमन म्यानलाई चाहिँ हाम्रो न स्टेटले न हाम्रो फरेन पोलिसीले केटर गर्न सकेको जस्तो लाग्छ कि मलाई चाहिँ। त्यसमा चाहिँ it's beyond foreign policy जस्तो लाग्छ, it's reflection of the state.
Okay. अनि एउटा बेला बेला कुरा आउँछ नि, जस्तो हाम्रो जस्तो देशले चाहिँ अलिकति यो सफ्ट पावरहरू जति छ त्यसलाई अलिकति सेल गर्न सक्छ, गर्नुपर्छ भन्ने, त्यसमा चाहिँ तपाईँको ओपिनियन के छ?
म चाहिँ अब यो चाहिँ एकदमै अनपपुलर ओपिनियन हुनसक्छ, तर मलाई चाहिँ सफ्ट पावर नेपालले ओभर सेल गरेको जस्तो लाग्छ कि।
कसरी?
जस्तै अब हाम्रो जियो स्ट्राटेजिक लोकेसन भनिन्छ होइन, अब हाम्रो नेचुरल ब्युटी, हिमालले भरिएको देश, बुद्धको शान्ति सन्देश जन्मिएको देश भन्छौँ होइन, तर हामीले 5 दशकदेखि त्यही नै भनिरहेका छौँ होइन। तर
के के अरे फेरि रिपिट गर्नुहोस् त, लोकेसन होइन, भारत र चिनको बिचमा एकदम स्ट्राटेजिक लोकेसन छ भन्ने, बुद्ध जन्मेको देश, सगरमाथा, बुद्ध।
हाम्रो लोकेसन भयो, अब देश भयो, सगरमाथा, माउन्टेनर्स होइन, तर अब हामीले त्यसलाई चाहिँ ट्रान्सलेट गर्न सकेका छैनौँ कि soft power into hard power या इकोनोमिक इन्सेन्टिभ्समा ट्रान्सलेट गर्न सकेका छैनौँ। जस्तै जियो स्ट्राटेजिक लोकेसन भन्छौँ, अब इन्डिया र चाइनाले नै प्राइमेरीली नेपालमा इन्भेस्ट गर्दैनन्, इन्भेस्ट गरे तापनि यति टाउको दुख्यो भनेर कम्प्लेन गर्छन् होइन। त्यसले चाहिँ एउटा डोमिनो इफेक्ट पनि हुँदो रहेछ क्या। इन्डिया र चाइना छिमेकी मुलुक भएर इन्भेस्ट गर्दैनन् भने अमेरिकालाई कसरी कन्फिडेन्स आउँछ त इन्भेस्ट गर्ने होइन। सो त्यो जियो स्ट्राटेजिक लोकेसन हामीले खासै युज गरेका छैनौँ होइन। अब नेपालको एकदमै सुन्दरताको पोटेन्सियल होइन, त्यो पनि अब हामीले त्यसलाई ट्रान्सलेट गर्ने त पर्यटनीय सम्भावनामा हो नि त। अब नेपालमै अब 4 दशक 5 दशक अगाडि नेपालसँगै भएका देशहरू भनौँ, दक्षिण पूर्वी देशहरू, दक्षिण पूर्वी एसियाका देशहरू भन्यो भने उनीहरूले चाहिँ त्यो पुरा इकोसिस्टम बनाइसके कि चाहे त्यो अब की डेस्टिनेसन्सबाट डाइरेक्ट फ्लाइट होस्, थाइल्यान्ड, मलेसिया, इन्डोनेसिया होइन, चाहे त्यो भिजा रिजिम होस्, चाहे त्यो होटल इन्फ्रास्ट्रक्चर होस्, त्यसमा सबै गरिसके कि। So we lose out on त्यो टुरिस्ट पनि। सो हामीले पर्यटनीय पोटेन्सियल छ भनेको 5 वर्ष भयो, तर अब नेपालीहरू बरु बाहिर बढी जान्छन् होला, कम चाहिँ आउँछ जस्तो लाग्छ। अर्को चाहिँ हामीले अब द्वन्द्व यहीँ भयो हो होइन, तर मलाई लुम्बिनी चाहिँ एज अ हब चाहिँ हामीले प्रमोट गर्न सक्छ जस्तो लाग्छ।
बुद्ध जन्मेको देश।
सो हरेक वर्ष चाहिँ जिनेभा पिस विक भनेर मनाइन्छ होइन, हरेक वर्ष Stockholm Forum for Development and Peace यस्तै के भनेर मनाइन्छ। तर अब न ती देशहरूले द्वन्द्व देखे, न त्यो देशहरूमा खासै लाइक हुन्छ नि त्यो टाइपको एक्सपर्टिजै भनौँ न, अर्ग्यानिक एक्सपर्टिज त होइन नि, बाहिर फेसिङ, बाहिर एक्सपर्ट्स पठाउला तर उनीहरूकै आफै आफ्नै द्वन्द्व अनुसार भएको एक्सपर्टिज त होइन। सो लुम्बिनीलाई चाहिँ मलाई त्यस्तो हब चाहिँ एकदमै प्रमिसिङ छ जस्तो लाग्छ होइन। तब अर्को सफ्ट पावरमा स्पेसली नेपालको प्रेस रिलिजहरू, हाम्रो मन्त्रीहरूले युएनमा गएर बोल्नेमा चाहिँ नेपालको शान्ति सेनामा हाम्रो योगदान होइन, हाम्रो सहभागिता र त्यो चाहिँ हाम्रो ग्लोबल गभर्नेन्सलाई हाम्रो योगदान भनेर 58मा हामीले फर्स्ट पठायो। अहिलेसम्म पनि डिफ्रेन्ट ल्याङ्ग्वेज सिमिलर स्पिरिट, हाम्रो शान्ति सेनामा यति योगदान छ भनेर भनिरहेका छौँ एज अ सफ्ट पावर होइन, to introduce ourselves in the international arena.
अहिले त सबभन्दा बढी कि सेकेन्डमा छ क्या अरे नि त होइन नेपालको?
अनि त्यो हो, अनि त्यो हेर्ने हो भने चाहिँ ट्रुप कन्ट्रिब्युटिङ कन्ट्रिज भनेर युएनले डेटा निकालिरहेको हुन्छ, एकदमै अपडेटेड डेटा छ। जनसङ्ख्याको अनुपातमा र ओभर टाइम हेर्ने हो भने लार्जेस्ट कन्ट्रिब्युटरै होला कि नेपाल।
नेपाल।
किनभने अब ट्रुप कन्ट्रिब्युटिङ कन्ट्रिज लार्जेस्ट हेर्ने हो भने इन्डिया, बङ्गलादेश, पाकिस्तान र नेपालै हो होइन। उनीहरूको जनसङ्ख्या बढी र हामीले 50sदेखि कन्ट्रिब्युट गरे हुनाले धेरै होला कि। तर हामीले त अब यत्रो 5 दशक कन्ट्रिब्युट गरेपछि हामीले के भन्न सक्नुपर्ने हो भने हामीले कन्ट्रिब्युट गरेको अनुसार, हाम्रो योगदान अनुसार, हामीले त्यसबाट आर्जेको कपेसिटी अनुसार हामीले चाहिँ यो पिस मिसन्सहरूमा चाहिँ हाम्रो नेपाली रिप्रेजेन्टेटिभ्सहरू लिडर्स हुनुपर्छ कि पिस मिसन चिफ्सहरू हुनुपर्छ भनेर एडभोकेट गर्नुपर्ने हो कि। अब आकल झुकल भएको पनि छ है, नेपाल डेप्युटीहरू हुनुभएको छ डिफ्रेन्ट पिस मिसनमा, तर त्यो इन्डियाले जस्तो रोबस्टली एडभोकेट चाहिँ गर्न सकेका छैनन्। अब त्यसमाथि पनि अब पिस किपिङकै
त्यसो भए त नम्बरमा मात्रै हामीले गर्व गरेर त केही पनि भएन नि त, मेजर पोजिसनहरू त हामीले पाइरहेको छैनौँ पिस किपिङमा पनि होइन,
हो, पाइरहेका छौँ, तर जति हाम्रो योगदान छ नि over time as a small state त्यति चाहिँ पाएका छैनौँ जस्तो लाग्छ होइन।
पाउन सक्ने हो।
तर त्यसलाई पनि हामीले लेभरेज जसरी गर्न सकेका छैनौँ। अब कुनै कुनै इस्युजमा लेभरेज गरेको छौँ, जस्तै अब पिस किपिङमा पठाउने बित्तिकै युएन पिस बिल्डिङ कमिसनमा चाहिँ हाम्रो नेपालको रिप्रेजेन्टेसन हुन्छ कि हामीले धेरै पठाए अनुसार।
ए
सो त्यस्तो चाहिँ छ। तर हामीले अब लिडर्सहरू भएर इभल्भ हुनुपर्ने हो नि त। 5 दशक यस्तो हामीहरू आफ्नै द्वन्द्व हुँदा पनि हामीले पठाउँथ्यौँ नि त पिस किपर्स त। सो त्यसो अनुसार त हामी त ग्लोबल लिडर्स हुनुपर्ने, त्यो चाहिँ देखिँदैन। र के पनि देखिँदैन भने 2014देखि चाहिँ कुनै नयाँ पिस किपिङ मिसन आएको चाहिँ छैन कि। त्यसमा कि चाहिँ टाइम बढेको छ कि म्यान्डेट एक्सटेन्सन हो।
ए युएनको पिस किपिङ मिसन नयाँ छैन अहिले? ए
अब त्यसको बदलामा चाहिँ स्पेसल पोलिटिकल मिसन यस्तो यस्तो, सो त्यो रिड्युस्ड एपेटाइट छ क्या युएनभित्र।
त्यसको मिनिङ के भने जस्तो ट्रुप्सहरू नै जुन शान्ति सेनामा हामीले पठाइरहेको छौँ, नेपाली सेना, नेपाल प्रहरी होइन, सशस्त्र प्रहरी, त्यो त त्यसो भए त अरू पिस किपिङ मिसनहरू नयाँ नभएपछि त बिस्तारै घट्न पनि त सक्छ नि त होइन?
हो, त्यही के भने
के यो चाहिँ युएनको बजेटहरूको पनि इस्यु हो कि?
एपेटाइट पनि हो कि बुट्स अन the ground राख्ने कि नराख्ने, बरु पोलिटिकल मिसन पठाउने होइन, पिस मेकिङ गर्ने, तर बुट्स अन the ग्राउन्डमा चाहिँ अब अफ्रिकामा चाहिँ अफ्रिकन युनियनकै कन्ट्रिब्युटर्सहरूले गर्ने होइन।
ए
सो रिड्युस्ड एपेटाइट देख्छ, तर त्यसमा चाहिँ अब हाम्रो आन्तरिक सैन्य मामलासँग पनि रिलेसन छ कि। अब पिस किपिङ नपठाउने हो भने हाम्रो कन्ट्रिब्युसन टु ग्लोबल गुड अब हामीले के भन्ने त होइन।
हो।
र त्यही अनुसार अब हामीलाई अब 95,000 छ होला हाम्रो आर्मी स्ट्यान्डिङ, अवकाश यस्तो उस्तो गरेर 83 82मा हभर गराएछ भने के हामीलाई त्यति धेरै आर्मी चाहिन्छ कि चाहिँदैन होइन, त्यसमै अब केसमा इङ्गेज गराउने त होइन। त्यस्तो अब हाम्रो मिलिट्री अफेयर्समा पनि त्यसको एकदमै इम्पोर्टेन्ट ऊ छ कि डोमेस्टिकली पनि क्यालिब्रेट गर्ने जरुरी छ जस्तो लाग्छ। अब सो भन्नाले हामीले जे जे सफ्ट पावरमा हामीले दिएका छौँ त्यसमा चाहिँ फड्को मार्न चाहिँ सकेका छैनौँ। बरु हामीले के गरेका छौँ भने एकदमै exaggerated sense of self importance के, ए एमसिसी हुँदाखेरि अमेरिकन्सहरूले बुट्स अन the ग्राउन्डै पठाउँछन् कि भन्ने थियो। वेयर सेम टाइममा चाहिँ युक्रेनमा के डिबेट थियो भने चाहिँ किन अमेरिकाले बुट्स अन the ground पठाएन त भन्ने होइन। सो हाम्रो डिबेट चाहिँ फ्युचरिस्टिक हुनु राम्रो हो, तर अलिक मिसप्लेस्ड हो कि जस्तो पनि लाग्ने कि। सो सफ्ट पावर ओभरसेल गराएका छौँ यतातिर चाहिँ, अनि फुल्ली पोटेन्सियल चाहिँ अर्कोमा चाहिँ रियलाइज गराएको छैनौँ जस्तो लाग्छ।
ए यो युएन पिस किपिङकै कुरा निस्किहाल्यो होइन, त्यसमा यसमा पोटेन्सियल यदि कम भयो, युएनमा हामीले ट्रुप्सहरू पठाउने, शान्ति सेनामा सेना जाने सङ्ख्या नै घट्दै जाने अवस्था भयो भविष्यमा भने चाहिँ हाम्रो सेनाको पनि संरचना पुनर्संरचना गर्नुपर्ने, सङ्ख्या घटाउनु पर्ने पनि हुन्छ कि भन्ने तपाईँलाई लागेको?
अब बङ्गलादेशी सेनामा चाहिँ यो डिबेट चलिरहेको छ भनेर चाहिँ मलाई एकजना त्यहीँको सैन्य मामला पढ्नेले भन्नुभएको थियो होइन।
ए सुरु भयो।
अब यस्तो पनि हुनसक्छ कि अहिलेसम्म नआएको, तर अब सडन्ली अब सिरियामा पिस किपिङ मिसनमा अग्रिमेन्ट आउला र होला, एकदमै लार्ज स्केल मिसन आउला होइन। तर अब त्यसमा पनि हामीले हेर्नुपर्ने भन्ने जरुरी चाहिँ छ होइन, एउटा चाहिँ त्यो हो। तर हामीले एउटा पिस किपिङको हाम्रो कन्ट्रिब्युसन चाहिँ एकदम अनक्रिटिकली पनि हेरेका छौँ कि जस्तो लाग्छ कि। जस्तै अब पिस किपिङले हामी पठाउँछौँ, तर त्यसको इम्प्याक्ट आन्तरिक राजनीतिमा चाहिँ कस्तो परेको छ त, हाम्रो सिभिल मिलिटरी रिलेसन्समा चाहिँ कस्तो परेको छ पिस किपिङ पठाएर भन्ने चाहिँ एउटा अलि अन्डरस्टडी गरेको हो कि जस्तो लाग्छ। जस्तै मलाई चाहिँ के लाग्छ भने कूटनीतिक हिसाबमा, आर्थिक हिसाबमा र राजनीतिक हिसाबमा चाहिँ पिस किपिङ कन्ट्रिब्युसन, हाम्रो पिस किपिङमा शान्ति सेनामा सहभागिताले चाहिँ हाम्रो सिभिल मिलिटरी रिलेसन्स चाहिँ इम्प्याक्ट परिरहेको छ, त्यसले चाहिँ मिलिट्रीलाई डोमिनेन्ट हुन दिइरहेको छ जस्तो लाग्छ कि।
हजुर।
जस्तै आर्थिक हिसाबमा हेर्नुभयो भने पिस किपिङमा गए बापत, शान्ति सेनामा गए बापत युएनले रिम्बर्स गर्छ होइन इन्डिभिजुअल सोल्जर्सलाई।
हो।
अनि त्यसको कति पर्सेन्ट काटेर सेनाले चाहिँ कल्याणकारी कोष बनाउँछ। अब त्यो कल्याणकारी कोष यति ठुलो भइसक्यो कि अब पेट्रोल पम्प उसले सेनाले चलाउने, कम्प्लेक्स चलाउने, हस्पिटल चलाउने, all of which could be fine, तर यस्तो ब्याङ्क चलाउने, तर अब कस्तोमा प्रब्लम हुन्छ भने एउटा पोलिटिकली डोमिनेन्ट एन्टिटी इकोनोमिकली पनि डोमिनेन्ट हो भने त मिलिट्री इङ्क पाकिस्तान बङ्गलादेश हुन त it's just a slippery slope नि त।
धेरैवटा ब्याङ्क नै चलेको छ।
त्यो पनि हामीलाई त्यो अहिले नै यस्तो चार्ज लाउनुपर्छ सेनालाई भने होइन कि यस्तो रिस्कहरू चाहिँ म्याप गर्नुपर्छ जस्तो लाग्छ होइन, इकोनोमिक डोमिनेन्स। अब राजनीतिक हिसाबमा हेर्ने हो भने चाहिँ अब हाम्रो चाहिँ सिभिलियन कपेसिटी टु गभर्न के मिलिट्री अफेयर्स बुझेको नेताहरू पनि कम, रक्षा मन्त्रालयमा पनि कम मान्छे, एकदमै सानो रक्षा मन्त्रालय, ठुलो आर्मी भएको, अलरेडी सिभिलियन कन्ट्रोलकोमा चाहिँ एकदमै विक भएको देशमा चाहिँ एउटा पिस किपिङमा त अब पिस किपिङमा पठाउने भनेपछि त्यसै अनुसारको प्रोक्योरमेन्ट हुन्छ, ट्रेनिङ हुन्छ, युजली नेसनल डिबेट पनि हुन्छ, कस्तो ट्रुप, कस्तो टाइपको ट्रुप्स पठाउने, कस्तो मिसन पठाउने। जस्तै चाइनाले चाहिँ सुरु सुरुमा कहिल्यै कम्ब्याट पठाउँथेन, इन्जिनियर्सहरू मात्रै पठाउँथ्यो, पछि बदलिँदै आयो होइन।
ए।
त्यस्तो अब हाम्रो चाहिँ नेसनल डिबेट पनि नभएको, सिभिलियन ओभरसाइट पनि नभएको हिसाबमा चाहिँ अब यो पुरा पिस किपिङको जुन रियम छ नि, त्यो चाहिँ प्रिरोगेटिभ अफ the military हुन जान्छ कि एउटा अझै इस्यु एरिया जहाँ मिलिट्रीले चाहिँ सिभिलियन पोलिसीमा न सुन्नुपर्ने न सुनाउन नै सक्छ त सिभिलियन उसले, त्यस्तो लाग्छ कि मलाई चाहिँ। अब कूटनीतिक हिसाबमा हेर्ने भने त अब हाम्रो पिस प्रोसेसमा, हाम्रो शान्ति प्रक्रियामा चाहिँ हामीले के भन्यौँ भने हाम्रो सङ्क्रमणकालीन न्यायको इस्युको दायरामा चाहिँ नेपाल सेनालाई पनि ल्याउनुपर्छ भनेर भन्यौँ होइन। इन्टरनेसनल प्रेसर पनि त्यस्तै थियो, तर हाम्रो पिस किपिङ कन्ट्रिब्युसनले चाहिँ त्यसलाई डाइल्युट गर्यो जस्तो लाग्छ कि। कसरी भने जस्तै युएनले चाहिँ यहाँ हाम्रो पिस एग्रिमेन्टको टर्म चाहिँ डेमोक्रेटाइजेसन अफ आर्मी होइन, डेमोक्रेटाइजेसन अफ आर्मी हुनु पर्यो होइन, र सङ्क्रमणकालीन न्यायको दायरामा चाहिँ नेपाल आर्मीलाई पनि ल्याउनु पर्यो भनिरहेको थियो।
हजुर।
उता डिपार्टमेन्ट अफ पिस किपिङले चाहिँ ताली बजाइरहेको थियो कि नेपालको यति धेरै यति दशकको इङ्गेजमेन्टलाई हामी आभारी छौँ भनेर। सो डिप्लोमेटिकले चाहिँ त्यो जुन प्रेसर आउनु पर्ने हो नि, युनिफाइड प्रेसर, त्यसलाई चाहिँ फितलो पार्यो जस्तो पनि लाग्छ कि।
ए।
सो यसलाई चाहिँ अलिक क्रिटिकली हाम्रो पिस किपिङ कन्ट्रिब्युसनको रिस्क के हो त हाम्रो आन्तरिक राजनीतिमा भनेर पनि हेर्नुपर्ने जरुरी छ।
ए।
तर नेपाल मात्रै युनिक चाहिँ होइन। जस्तै कन्सेप्चुअली हेर्दा चाहिँ दुईवटा थ्योरी हुन्थ्यो कि सिभिल मिलिट्री रिलेसन्समा पिस किपिङलाई जोडेर हेर्दा एउटा चाहिँ के भनिन्थ्यो भने सोसलाइजेसन, नेपाल बङ्गलादेश जस्तो का आर्मीहरू चाहिँ जान्छन् अर पुलिस जान्छन् एउटा पिस किपिङ मिसनमा, त्यहाँ चाहिँ अस्ट्रियन केनेडियन्सहरूसँग काम गर्छन् र अस्ट्रियन केनेडियनहरूको ह्युमन राइट्स, सिभिलियन सुप्रिमेसीहरूको नर्म्सहरू सिकेर फिर्ता आउँछन् भनेर होइन।
ओके।
अब त त्यस्तो भएन, किनभने नेपाल जाने हो बङ्गलादेश, इन्डिया, पाकिस्तानसँग होइन, अब इन्डियासँग अलिकति सिक्ने होला, बङ्गलादेश पाकिस्तानसँग खासै नहोला होइन, त्यो भयो। अर्को चाहिँ एउटा के छ भने डाइभर्जनरी थियोरी भन्ने थियो कि आर्मीहरू बाहिर पठाएपछि चाहिँ उनीहरूको फोकस बाहिर हुन्छ र कु गर्न चाहिँ पाउँदैनन् घरमा भनेर के, आन्तरिक राजनीतिमा हस्तक्षेप गर्न पाउँदैनन् भन्ने। अब अहिले चाहिँ कस्तो आएको छ भने नेपाल जस्तै अरूहरू मुलुकलाई पनि हेरेर unintended effect of peace keeping के अनइन्टेन्डेड, इन्टेन्डेड त होइन पक्कै पनि, तर अनइन्टेन्डेड पनि हाम्रो आन्तरिक राजनीतिमा चाहिँ कस्तो असर परिरहेको छ भने त्यो चाहिँ अहिले नै वरि गर्नुपर्ने चाहिँ जस्तो लाग्दैन, तर रिस्कहरू चाहिँ हामीले क्रिटिकली असेस चाहिँ गर्नुपर्छ।
फेरि नेपालमा त कस्तो नि यत्रो हाम्रो स्टेट रिस्ट्रक्चरिङ भनेर गरियो होइन, तर आर्मीमा खास रिस्ट्रक्चरिङ भएन नि त। किन नगरेको भन्दाखेरि पोलिटिकल लिडरसिपको चाहिँ त्यसमा इन्फर्मल्ली उनीहरूको आर्गुमेन्ट इन्फर्मल्ली कुरा गर्दाखेरि के सुनिन्छ भने हामीले सबै अरू इन्स्टिट्युसनहरू, सबै संस्थाहरू त नेपालमा कमजोर भयो नि त, अहिले पनि कमजोर छ। एउटा आर्मी अलिकति सग्लो सग्लो अवस्थामा छ, त्यसलाई धेरै चलाउनु हुँदैन होइन, त्यो भयो भने त स्टेटको राज्यको जुन तागत हो त्यो नै कमजोर हुन्छ भन्ने खालको पनि तर्कहरू रहेछ क्या। त्यसले पनि मलाई लाग्छ आर्मी इन्स्टिट्युसनलाई एउटा बेनिफिट नै दिइराख्यो होला त्यो हिसाबले चाहिँ। र अझ योभन्दा माथि गएर तपाईँले जुन पिस किपिङको एङ्गलबाट चाहिँ यहाँको सिभिल मिलिट्री रिलेसनमा के परिरहेछ, यहाँको आर्मीमा के छ भन्ने त त्यो लेभलबाट त हामीले डिबेट नै गर्न थालेको छैनौँ नि त। खैर, अब म तपाईँको सुरुको एजेन्डामा जान्छु। जस्तो तपाईँले जुन डिक्लाइन अफ the West र यो राइज अफ the रेस्टको कुरा भयो नि त, जस्तो खास गरी दोस्रो विश्वयुद्धपछि भनौँ न लगभग त्यो पछि जुन पश्चिमा र अमेरिकाको जुन एक खालको वर्चस्व युएनदेखि लिएर होल सिस्टम विश्व व्यवस्थामा रहँदै आएको हो नि त। अनि यो अब कोल्ड वारको एउटा पिरियड थियो, 90s पछि त झन् एकछत्र रूपले अमेरिका नै थियो होइन। तर पछिल्लो केही 10-15 वर्ष यता जुन हिसाबले अरू शक्तिहरू राइज हुन थाल्यो नि, चीनको राइज भयो, दोस्रो ठुलो अर्थतन्त्र भएको छ, भारत पाँचौँ ठुलो भयो होइन, जापान एउटा एउटा पोजिसनमा छँदैछ, अरू अरू पावरहरू पनि आइरहेछ, रिजनल पावरहरू होइन। यसले चाहिँ यो अलिकति एक्सप्लेन गरिदिनु न यो चिजहरू, यो वेस्टको डिक्लाइन कसरी भएको हो तपाईँको बुझाइमा होइन, अनि यो राइज अफ the rest के हो, यो फेनोमेनाले के गरिरहेछ संसारमा, र नेपाल जस्तो देशले यो चिजलाई कसरी हेर्नुपर्छ?
अब राइज अफ the rest चाहिँ अब पार्टली इकोनोमिक हो, अरू अझ त्यसलाई चाहिँ अब चाइना, इन्डिया जस्तो इकोनोमिकली राइजिङ पावर्सले चाहिँ त्यसलाई इकोनोमिक पावरलाई चाहिँ पोलिटिकल र डिप्लोमेटिक पावरमा चाहिँ फुल्ली कन्भर्ट गर्न सकेको चाहिँ छैन जस्तो देखिन्छ। जस्तो युएन सिक्युरिटी काउन्सिलमै हेरौँ न त, इन्डियाले भन्दैछ होइन, अब फ्रान्स, युके जस्तो पहिलाका पावर जसले अहिले ग्लोबल गभर्नेन्समा एकदमै कम कन्ट्रिब्युट गर्छ, तिनीहरू नै छन् नि त। सो इकोनोमिक राइजले नै हो। अब त्यसले चाहिँ इकोनोमिक लेभरेज बढाएको छ कि, जस्तै अब इन्डियन इन्भेस्टमेन्ट्स अफ्रिकामा होस्, एसियाली मुलुकमा होस्, त्यस्तो चाहिँ ऊ भएको छ। मलाई चाहिँ यो राइज अफ the rest, यो मल्टिपोलारिटीलाई चाहिँ एकदमै राम्ररी नेभिगेट गर्न सक्यो भने चाहिँ अपर्च्युनिटिज छ जस्तो लाग्छ कि। एउटा एकदमै एजेन्सी दिन्छ सानो स्टेट्सहरूलाई चाहिँ होइन, आफ्नो इन्स्टिट्युसन्सहरू बढाउन, यताबाट पनि, यताबाट टेक्निकल असिस्टेन्स लिने, यताबाट एड लिने होला, यताबाट लोन लिने होला, त्यो बिल्डिङ ब्लक्स चाहिँ एकदमै गर्न सक्यो भने चाहिँ यसले अपर्च्युनिटिज एकदमै अनप्रेसिडेन्टेड अपर्च्युनिटी हो जस्तो लाग्छ। तर हामीले चाहिँ अब त्यो अपर्च्युनिटी कसरी मोबिलाइज गर्ने र को को हामीले चाहिँ इन्डिया चाइना चाहिँ हो इम्पोर्टेन्ट, तर अरू रिजनल ब्लक्सहरूमा चाहिँ हामीले त्यति ट्याप नगर्न सकेको जस्तो चाहिँ लाग्छ कि। अब इन्डिया र चाइनाकै राइजलाई पनि हामीले फन्डामेन्टली ट्याप गर्न सकेका छैनौँ नि त। अब Indians are looking for investments in Africa, तर नेपाल आउन डराएको स्थिति छ होइन।
किन होला?
इन्भेस्टमेन्ट क्लाइमेटले होला होइन, अब पोलिटिकल राजनीतिक अस्थिरताले होला। अब एउटा पार्टी आउँछ, इन्भेस्टमेन्टलाई ओके भन्छ, फेरि अर्को उल्टाइदिन्छ। अब त्यो इन्भेस्टमेन्ट ल्याउँदाखेरि चाहिँ अब त्यो लेभलको अनसर्टेनिटी त एकदमै गाह्रो हुन्छ नि त वर्क गर्न। अब मेरै पैसा भए पनि म नेपालमा हालौँ कि उसमा हालौँ भन्यो भने हाम्रो आफ्नै पैसा पनि I think many people would say नेपालमा हाल्न गाह्रो छ भनेर होइन, डिस्पाइट the want होइन, गाह्रो छ। सो त्यो उसमा चाहिँ अब हामीले त्यो पोटेन्सियल ट्याप गर्न सकेका छैनौँ नेबर्सहरूबाट, तर अरूहरूको पोटेन्सियल चाहिँ हामीले युजै गर्न सकेका छैनौँ जस्तो लाग्छ कि। अरूहरू बियोन्ड अब जस्तै बुद्धिज्म भनौँ होइन, बुद्धिज्मको त अब नेपाल हब जस्तो भयो होइन, त्यो अनुसार त डिफ्रेन्ट यो आजियान स्टेट्सहरू, Association of South East Asian नेसन्सहरूबाट अब बुद्धिज्म कन्फरेन्स होस् या के हो, हामीले त्यो सफ्ट पावरमा चाहिँ ट्रान्सलेट गर्न सकेका छैनौँ जस्तो चाहिँ लाग्छ कि मलाई अहिले। Because अहिले त उनी सबै यो दक्षिण पूर्वी एसियाली मुलुकहरूमा पनि मिडल क्लास राइज हुने, इन्डिया चाइनामा पनि मिडल क्लास राइज भएर त डिस्पोजेबल इन्कम भएर स्पेन्ड गर्न सक्ने हो नि। सो त्यो चाहिँ हामीले एक्ज्याक्ट ट्रान्सलेट चाहिँ गर्न सकेका छैनौँ जस्तो लाग्छ।
हामीले ध्यान नदिएर हो कि के भयो होला त यो?
I think एउटा चाहिँ अब पहिला चाहिँ के भनिन्थ्यो भने नेपालले इकोनोमिकली किन फड्को मारेन भनेर होइन, अब कन्फ्लिक्ट भनिन्थ्यो, तर कन्फ्लिक्ट पछि पनि त मारेन नि त होइन, हो 2 डेकेड्स हुन आँट्यो शान्ति सम्झौता भएको, तर त्यो चाहिँ राजनीतिक अस्थिरता नै जस्तो लाग्छ मेन रिजन चाहिँ होइन। तर अर्को चाहिँ यो रिजनमा भएको हामीलाई एडभान्टेज पनि छ, तर बेफाइदाहरू पनि छन् कि। जस्तै हामी अब ल्यान्डलक्ड हो होइन, त्यसले चाहिँ हाम्रो कम्पिटेटिभनेस, हाम्रो प्रोडक्सन एकदमै कम बनाउँछ होइन। अनि हामी इन्डिया चाइनाको यो नेबरहुडमा हुँदाखेरि चाहिँ एकदमै सिक्युरिटाइज्ड भ्यूमा हेर्छौँ कि हामीले कसरी ब्यालेन्स गर्ने, कसरी ट्याप गर्ने, यो बदलिदो विश्व व्यवस्थामा कसरी हिँड्ने भनेर।
ए।
इकोनोमिकली हेर्ने हो भने चाहिँ एकदमै गाह्रो छ कि नेपाल हुन चाहिँ, एकदमै डिफ्रेन्ट इकोनोमिक फर्मुलेसन चाहिन्छ जस्तो लाग्छ। जस्तै हाम्रो अब आर्थिक अवस्थाले फड्को मार्ने हो भने हामीलाई चाहिँ लेबर इन्टेन्सिभ म्यानुफ्याक्चरिङ चाहिन्छ कि नेपाललाई, स्पेसली अशिक्षित र अल्पशिक्षित वर्गलाई रोजगारी दिने र त्यसले चाहिँ इकोनोमिकली डेभलप गर्न चाहिँ त्यो चाहिन्छ। तर हामी यस्तो नेबरहुडमा छौँ कि जहाँ इन्डिया र चाइना दुवैको म्यानुफ्याक्चरिङ कम्पिटेटिभनेस एकदमै हाई छ होइन। सो अब इन्डिया र नेपाल कम्पेयर गऱ्यो भने इन्डियामा लो वेजेस हाई प्रोडक्टिभिटी होइन, नेपालमा हेऱ्यौँ भने अब हाई वेजेस लो प्रोडक्टिभिटी होइन। सो अब हामीले एफडिआई आउनु छ भने नेबरिङ इन्डियन स्टेट्समा आउला, नेपालमा अलि नआउला कि। सो त्यो जुन त्यो इकोनोमिक प्रिन्सिपल छ इकोनोमिकली फड्को मार्ने, त्यो चाहिँ नेपालले अब out of the box economic principle सोच्नुपर्छ जस्तो लाग्छ।
हजुर।
जस्तो म्यानुफ्याक्चरिङमा त अब हामीले वास्तवमा इन्डिया चाइनाको तुलनामा त नेपालले धेरै गर्नै सक्ने छैन होइन, तर स्पेसिफिक हाम्रो यहाँको प्रोडक्टहरू कतिपय कुराहरूमा अथवा कतिपय कुरामा भ्यालु एड गर्ने हिसाबले चाहिँ हुन सक्ने होला होइन। हाम्रो स्पेसालिटी के हो त, के चाहिँ गर्न सक्छ त? जस्तो अहिले रिसेन्टली हेर्ने हो भने एकदम ठुलो त होइन तर अलैँची हेर्नुहोस् होइन, या छुर्पी हेर्नुहोस् होइन, त्यसको एक्सपोर्ट अहिले बढ्न थालेछ क्या। त्यस्तो केही केही हाम्रो स्पेसलाइज गर्न सक्ने चिजहरू, चियाको नै पोटेन्सियल अलिकति देखिन्छ होइन, हाम्रो अलिकति यहाँको अर्ग्यानिक चियाको हिसाबले त्यस्तोहरू अलिअलि सम्भावना होला। यो एङ्गलबाट हेर्दाखेरि चाहिँ नि हाम्रो खास गरी हामीले बेला बेला नेपालमा डिबेट चल्छ नि यो यही एफडिआईको होइन, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको अथवा ग्रान्टको कुरा होइन, यो ग्रान्ट भर्सेस एफडिआई यो चिजलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? जस्तो हाम्रोमा न ठुलो ग्रान्ट आउन सकेको छ न ठुलो एफडिआई आउन सकेको छ होइन, हाम्रो प्रायोरिटी केमा हुनुपर्ने होला?
सो मैले चाहिँ अब वैदेशिक लगानी कि वैदेशिक सहायता त्यो दुइटालाई हेर्दाखेरि इदर अर चाहिँ देख्दिनँ कि दुवै सँगै सँगै लान सकिन्छ जस्तो पनि लाग्छ।
ए
मैले 2-4 महिना अगाडि एउटा रिसर्च पढाएको थिएँ जसमा चाहिँ वैदेशिक फरेन एडको चाहिँ नेट इफेक्ट के हुन्छ त फरेन इन्भेस्टमेन्टमा भनेर, त्यसमा चाहिँ पोजिटिभ हुन्छ तर स्मल होइन। सो फरेन एडले चाहिँ बिल्डिङ ब्लक्स दिएर हामीलाई एफडिआई आउनुपर्ने हो नि त। तर हामी त अब हाम्रो त डिप्लोमेटिक अब हामी अघि डाइभर्सिफिकेसनको कुरा गऱ्यौँ, हाम्रो डाइभर्सिफिकेसन त एडकै थ्रु भएको हो नि त।
हो हो
हाम्रो त अदरवाइज युरोपियन युनियनदेखि अरू देशसँग लार्जली एड सेन्टर्ड छ नि त हाम्रो बाइलेटरल रिलेसन, तर त्यसलाई चाहिँ हामीले एफडिआईमा चाहिँ कन्भर्ट गर्न चाहिँ सकेका छैनौँ होइन। सो इदर र अर चाहिँ म देख्दिनँ, तर म दुईवटा नेचुरल फिनोमिननले नै ग्रेजुअल सिफ्ट ल्याउँछ कि जस्तो लाग्छ कि। जस्तै एउटा चाहिँ अब नेपाल लिस्ट डेभलप्ड कन्ट्रीबाट लो एन्ड मिडल इन्कममा ग्रेजुएट गरेपछि अटोमेटिकली एड त अब लिस्ट डेभलप्ड कन्ट्रीलाई दिनु पऱ्यो नि त। सो डोनर्सहरूको प्रायोरिटी सिफ्ट हुन्छ र त्यो अहिले जुन एउटा वर्ग छ नि जुन अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गर्ने, एडमा काम गर्ने, तिनीहरूलाई चाहिँ अब फोर्स गर्छ कि एन्टरप्राइजमा सिफ्ट हुन होइन।
हजुर।
त्यो एउटा देख्छु। अर्को चाहिँ अहिले आएको एड नै हेर्ने भए उनीहरूले चाहिँ प्राइभेट सेक्टरलाई फोकस, हाइड्रो पावर यस्तोमा फोकस गरेको अलिकति हुन्छ नि। पहिला जस्तो सफ्ट एड, शान्ति कसरी हुन्छ, गुड गभर्नेन्स कसरी हुन्छ भन्दा पनि अलिअलि अलि धेरै प्रमिनेन्टली नभए पनि अलिअलि फोकस आइरहेको देख्छु कि त्यो।
ए ए
सो एउटा चाहिँ प्याटर्न्स अफ एडै चेन्ज भइरहेछ टुवर्ड्स मोर इन्भेस्टमेन्ट। अर्को चाहिँ अब नेपाल ग्रेजुएट हुने बित्तिकै एड कम भएपछि अलिक रेडिकल सिफ्ट त नहोला तर ग्रेजुअल एफडिआईतिरै जानुपर्ने आवश्यकता हुन्छ जस्तो लाग्छ।
अब हामी अन्तिमतिर आउँदाखेरि नि तपाईँलाई के लाग्छ हाम्रो जस्तो देश नि अहिले जुन खालको अघि हामीले जियोपोलिटिक्सको कुरा गऱ्यौँ, अब यो इन्टरनेसनल रिलेसन्समा आइरहेको चेन्जको कुरा गऱ्यौँ, अनि खास गरी ठुलो देशहरू जस्तो हाम्रै छिमेकीहरू इन्डिया चाइनाको बिचमा रहँदाखेरि नेपाल जस्तो कम्पेरिटिभली सानो देशमा पर्ने असर होइन, च्यालेन्जेस त धेरै नै छ नि त। यो खालको चिजहरू चाहिँ अहिले र अब मानौँ न 10 वर्षपछिको परिकल्पना गर्ने हो भने हामी अलिक कम्फर्टेबल पोजिसनमा हुन्छौँ कि झन् समस्या हुनसक्छ, के लाग्छ हाम्रो ट्रेन्ड हेर्दाखेरि?
अब हाम्रो ट्रेन्ड, हाम्रो नेबरहुडको ट्रेन्ड हेर्दाखेरि चाहिँ एउटा के देखिन्छ भने अब स्टेबिलिटी चाहिँ दुवै छिमेकीले चाहिएको, अहिले उनीहरूकै इकोनोमिक राइजलाई चाहिँ नेपाल स्टेबल हुनुपर्छ होइन चाहन्छन् जस्तो लाग्छ कि आउटराइट कन्फ्लिक्ट।
स्टेबिलिटी उनीहरू चाहन्छन् होइन,
सो त्यो चाहिँ हामीलाई it's a good thing होइन। अब
भनेको आफ्नो इन्ट्रेस्ट लाद्न खोजेर पनि तर स्टेबिलिटी चाहिँ होस् भन्ने।
स्टेबिलिटी चाहिँ चाहिन्छ, होस् चाहिन्छ जस्तो होइन।
ओके, एउटा अनि
सो त्यो चाहिँ लाग्छ। सो त्यो क्यापिटलाइज गर्नुपर्ने छ हामी जस्तो सानो मुलुकले होइन।
ओके
अनि त्यो चाहिँ अब अहिले नै मिडल इस्टमा हेर्नुभयो भने त्यस्तो नेबरहुड छैन नि त होइन।
ए
So in a sense we're in a good place होइन। अनि हाम्रो अब दुइटै अब एकदमै इकोनोमिकली राइजिङ पावर्स भएको हुनाले अनि सम एलिमेन्ट अफ कम्पिटेटिभनेस भएको हुनाले चाहिँ हामीले चाहिँ दुवै स्रोतबाट एड, ट्रेड, इन्भेस्टमेन्ट मोबिलाइज गर्न सक्छौँ कि। त्यो चाहिँ अब हामीले मोबिलाइज गरेका पनि छौँ, हामीले चाहे जति नहोला तर हिस्टोरिकली मोबिलाइज त गरेका छौँ नि। अब इन्डिया र चाइनालाई इमर्जिङ डोनर्स भन्छ, तर नेपाल त उनीहरूको ल्याब जस्तो हो नि त, फर्स्टमै एड दिन थालेको त नेपाल जस्तो मुलुकहरू हो। अब हाम्रो कोभिड भ्याक्सिनै हेरौँ, इन्डियाको फार्मास्युटिकल इन्डस्ट्री नभए यो एपिडेमिक हामीले यति सजिलो काट्थेनौँ होला जस्तो लाग्छ मलाई होइन। सो एड, इन्भेस्टमेन्ट त्यस्तो चाहिँ एकदमै मोबिलाइज गर्न सजिलो हुने जस्तो लाग्छ होइन। तर त्यसमा पनि अब त्यही भने we have to put our interest first and we have to be able to articulate it जस्तो लाग्छ। अर्को चाहिँ अब दुवैको कम्पिटेटिभनेस भयो हुनाले चाहिँ डिपेन्डेन्स ब्यालेन्स गर्न चाहिँ अलिअलि सजिलो छ जस्तो लाग्छ कि। एउटालाई पोलिटिकली डिपेन्डेन्ट भयो भने एकदमै स्किलफुली क्राफ्ट गरेर अरूहरू एभेन्युज पनि ओपन गर्न होइन, त्यो चाहिँ so I do see a lot of possibility. तर I think त्यो पोसिबिलिटी रियलाइज गर्न चाहिँ अब इन्टर्नल फ्याक्टर्सहरू, इन्टर्नल लिमिटेसन्सहरूलाई हामीले कसरी एड्रेस गर्छौँ भन्ने जस्तो लाग्छ।
Thank you तपाईँको यो थट्सको लागि र यो कुराकानीको लागि।
Thank you so much for having me.